हेलो नमस्ते साथीहरू, आज म नेटफ्लिक्सको most popular Korean zombie horror series All of Us Are डेडको story explain गर्न गइरहेको छु। कहानीको सुरुवातमा हामी देख्छौँ एउटा बिल्डिङको छतमा एउटा केटालाई उसँगै पढ्ने केही केटाहरूले सताइरहेका थिए, पिटिरहेका थिए। त्यो बुल्ली ग्याङले जसलाई सताइरहेका थिए त्यो केटाको नाम थियो जिन्सु। यही दौरान हामी देख्छौँ जिन्सु जोम्बीमा परिणत हुन थाल्छ, जसले गर्दा जिन्सुले एग्रेसिभ भएर अरूमाथि हमला गर्न थाल्छ। तर यत्तिकैमा जिन्सु बिल्डिङको छतबाट तल खस्छ। त्यसपछि हामीलाई हस्पिटलको सिन देखाइन्छ, जहाँ हामी देख्छौँ जिन्सुलाई भेट्न उसको बुवा ली ब्योङ चान आइपुग्छ। जिन्सुले उसको बुवालाई भन्छ, मैले उनीहरूलाई मार्न खोजेको थिएँ। यसमा मिस्टर लीले भन्छ, चिन्ता नगर, सबै ठिक हुन्छ। यत्तिकैमा जिन्सु फेरि अचानक एग्रेसिभ भएर म उनीहरूलाई मार्दिन्छु भन्दै फेरि जोम्बीमा परिणत हुन थाल्छ। जिन्सुको हालत देखेर मिस्टर लीले जिन्सुलाई हिर्काएर मार्दिन्छ। त्यसपछि मिस्टर लीले जिन्सुको डेड बडी एउटा सुटकेसमा हालेर त्यहाँबाट लान थाल्छ। तर त्यहाँबाट लाँदै गर्दा मिस्टर लीले देख्छ कि जिन्सु अझै मरेको थिएन, उसको हातमा कालो निशान पनि थियो। अब केही दिन पछिको दृश्यमा हामीलाई एउटा स्कुलको सिन देखाइन्छ, जुन स्कुलको नाम थियो हेउसान हाई स्कुल। अहिले स्कुलमा सरसफाई, आर्चरी ट्रेनिङको साथसाथै विभिन्न एक्स्ट्रा एक्टिभिटिज चलिरहेको थियो। त्यसपछि हामी देख्छौँ हेन्जु नामको केटीलाई। हेन्जु क्लासमा एक्लै थिइन्, सबैजना क्लासबाट गइसकेका थिए। यति नै बेला उनले साइन्स ल्याबबाट केही आवाज आइरहेको सुन्छिन्। त्यो आवाज सुनेर हेन्जु ल्याबभित्र जान्छिन्। ल्याबमा उनले देख्छिन् कि एउटा बक्समा मुसालाई राखिएको छ। ह्योन्जु मुसाको नजिक जान्छिन्। यत्तिकैमा मुसाले ह्योन्जुको औँलामा टोकिदिन्छ। यति नै बेला मिस्टर ली त्यहाँ आइपुग्छ। एक्चुअलीमा मिस्टर ली ह्योसान हाई स्कुलको साइन्स टिचर र साइन्टिस्ट थियो। ह्योन्जुले आफ्नो हातमा मुसाले टोकेको कुरा मिस्टर लीलाई भनेर त्यहाँबाट जान लाग्छिन्। तर मिस्टर लीले ह्योन्जुलाई तानेर ल्याबमा नै बन्धक बनाएर राख्छ। त्यसपछि हामी च्योङसान र ग्योङसुलाई देख्छौँ। उनीहरू दुईजना एकदमै मिल्ने साथी थिए। त्यसपछि हामी ओन्जो र उनको साथी इसाकलाई देख्छौँ। च्योङसान र ओन्जो छिमेकी थिए र एकदमै मिल्ने साथी थिए। च्योङसानले सानैदेखि ओन्जोलाई मन पराउँथ्यो, तर अहिलेसम्म पनि उसले यो कुरा ओन्जोलाई भन्न सकेको थिएन। अब उनीहरू चारैजना च्योङसानको आमाको रेस्टुरेन्टमा गएर फ्राइड चिकन खाएर खुब इन्जोय गर्छन्। यहाँ उनीहरूले मिस्टर लीको बारेमा कुरा गरिरहेका हुन्छन् कि मिस्टर लीले आफ्नो छोरा जिन्सु मिसिङ भएपछि अजीब बर्ताव गर्न लागेको थियो र उसको शरीरबाट कुहिएको मासुको गन्ध पनि आउने गर्थ्यो। मिस्टर लीको छोरा जिन्सु त्यही हस्पिटलको घटनादेखि गायब थियो। अब भोलिपल्ट हामी देख्छौँ ह्योसान हाई स्कुलको सबै स्टुडेन्टहरू स्कुलमा पुग्छन्। स्कुलमा हामी देख्छौँ बुल्ली ग्याङले युन्जी नामको केटीको न्युड पिक्चर र भिडियो युन्जीकै साथी किमलाई लिन लगाइरहेका हुन्छन्। यति नै बेला त्यहाँ सुयोग नामको केटा आइपुग्छ। सुयोग पनि पहिला बुल्ली थियो, तर अहिले भने ऊ सुध्रिसकेको थियो। सुयोगले युन्जी र किमलाई लिएर त्यहाँबाट जान लाग्छ। यत्तिकैमा बुल्ली ग्याङको केटा गुइनामले भिडियो इन्टरनेटमा हालिदिन्छु भन्दै उनीहरूलाई धम्क्याउँछ। यो धम्की सुनेपछि युन्जी र किम सुयोगसँग नगई त्यहीँ बस्छन्। त्यसपछि हामी देख्छौँ क्लासरुममा जाँदै गर्दा ओन्जोले सुयोगलाई लन्चपछि छतमा भेट्न आउन भन्छिन्। ओन्जो सुयोगलाई मन पराउँथिन्। अब हामी देख्छौँ क्लासरुममा टिचर मिस पार्क आइपुग्छे। मिस पार्कले सबै स्टुडेन्टको फोन अगाडि जम्मा गर्न लगाउँछे। उनले स्टुडेन्टहरूसँग ह्योन्जुको बारेमा सोध्छे। यसमा एउटा स्टुडेन्ट ओजुनले भन्छ, ह्योन्जुलाई मैले लास्ट टाइम साइन्स ल्याबमा देखेको थिएँ। त्यसपछि मिस पार्क साइन्स ल्याबमा गएर मिस्टर लीलाई ह्योन्जुको बारेमा सोध्छे। मिस्टर लीले आफूलाई उनको बारेमा थाहा नभएको कुरा भन्छ। मिस पार्क त्यहाँबाट जान्छे। त्यसपछि मिस्टर ली ल्याबको आफ्नो केबिनमा आएर ल्यापटप ओपन गरेर रेकर्डिङ गर्न लाग्छ। रेकर्डिङमा मिस्टर लीले भन्छ, एउटा स्टुडेन्टलाई ल्याबमा एक्सपेरिमेन्टको लागि राखिएको मुसाले टोकेको छ। मैले उसलाई इन्जेक्सन लगाइदिएको छु। अहिले त इन्फेक्सन रोकिएको छ, तर यो धेरै बेरसम्म रोकिँदैन। यहाँ हामी देख्छौँ मिस्टर लीले ह्योन्जुलाई त्यही ल्याबको केबिनमा बाँधेर राखेको हुन्छ। ह्योन्जु छटपटाइरहेकी थिए। उनको मुख बाँधिएको थियो। उनको नाकबाट रगत पनि बगिरहेको थियो। मिस्टर लीले फेरि ह्योन्जुलाई इन्जेक्सन लगाइदिन्छ। त्यसपछि हामी देख्छौँ मिस्टर लीले क्लासमा पढाइरहेको बेला ल्याबमा बाँधेर राखेको ह्योन्जु बिस्तारै जोम्बीमा परिणत भइरहेकी हुन्छ र उनले आफूलाई त्यहाँबाट फ्री गर्न पनि सफल हुन्छ। अब मिस पार्कले पढाइरहेको क्लासमा ह्योन्जु निकै खराब हालतमा आइपुग्छ। उनले मिस पार्कलाई भन्छे, मलाई साइन्स टिचर मिस्टर लीले साइन्स ल्याबमा कैद गरेर बाँधेर राखेको थियो। त्यसपछि उनीहरूले ह्योन्जुलाई मेडिकल रुममा लिएर जान्छन्। डाक्टर ह्योन्जुलाई चेकअप गर्न लाग्छ। ह्योन्जुको शरीरको टेम्परेचर एकदमै लो थियो। ह्योन्जु बिस्तारै जोम्बीमा परिणत भइरहेकी थिए। उनी आक्रामक भइरहेकी थिए। डाक्टर एम्बुलेन्स बोलाउन भन्दै ह्योन्जुलाई बेहोसीको इन्जेक्सन लगाउन थाल्छे। यही क्रममा ह्योन्जुले डाक्टरको हातमा टोक दिन्छे र ओन्जोको हातमा पनि हल्का चोट लाग्छ। त्यसपछि एम्बुलेन्स आएर ह्योन्जुलाई हस्पिटल लिएर जान्छ। मिस पार्कले सबैलाई अहिले यो कुरा कसैलाई पनि नबताउनु भन्छे। सुयोग र ओन्जो क्लासमा फर्किँदै गर्दा सुयोगले ओन्जोलाई सोध्छ, तिमीले मलाई लन्च पछि छतमा किन बोलाएको? यसमा ओन्जोले सुयोगलाई आफ्नो नेम ट्याग दिन्छे। यसको मतलब थियो ओन्जो सुयोगलाई मन पराउँछे र उसँग डेटमा जान चाहन्थे। सुयोगले भन्छ, तिमी त च्योङसानलाई डेट गरिरहेकी छौ होइन? यसमा ओन्जोले भन्छे, होइन, च्योङसान त मेरो साथी मात्रै हो। यत्तिकैमा त्यहाँ च्योङसान आइपुग्छ र ओन्जोलाई उसको चोटको बारेमा सोध्छ, तर ओन्जो केही नबोली त्यहाँबाट जान्छे। अब मिस्टर ली ल्याबमा आइपुग्दा ह्योन्जु त्यहाँ हुँदिन। यो देखेर मिस्टर लीले केही रियाक्ट गर्नु अघि नै मिस पार्क आएर ह्योन्जुलाई हस्पिटल लगेको कुरा भन्दै प्रिन्सिपलको रुममा लिएर जान्छन्। त्यहाँ मिस्टर लीले ह्योन्जुलाई हस्पिटल नलगेर क्वारेन्टिनमा राख्नुपर्ने भनिरहेको हुन्छ। यत्तिकैमा त्यहाँ डिटेक्टिभ सोङ आइपुग्छ। मिस पार्कले पुलिसलाई बोलाएकोले डिटेक्टिभ सोङ र अर्को अफिसर त्यहाँ आएको हुन्छ। उनीहरूले मिस्टर लीलाई एरेस्ट गरेर पुलिस स्टेसन लिएर जान्छन्। त्यसपछि हामी देख्छौँ सबैजना क्यान्टिनमा लन्च गरिरहेका हुन्छन्। यति नै बेला मेडिकल रुममा डाक्टर बिस्तारै जोम्बीमा परिणत भइरहेकी हुन्छ। त्यही मेडिकल रुम हुँदै हिँडिरहेका दुईजना स्टुडेन्टले डाक्टरले अजीब व्यवहार गरिरहेको देख्छन्। त्यसैले उनीहरू डाक्टरको भिडियो बनाउन लाग्छन्। यत्तिकैमा डाक्टर आएर उनीहरूलाई एट्याक गरिदिन्छ र उनीहरूमध्ये एकजनालाई टोकिदिन्छ। डाक्टरले टोक्ने बित्तिकै त्यो केटा पनि तुरुन्तै जोम्बीमा परिणत हुन्छ र नजिकैको क्लासरुममा पसेर अरूलाई पनि टोक्न थाल्छ। अब एकले अर्कोलाई टोक्दा टोक्दै बिस्तारै सबैजना इन्फेक्टेड हुन थाल्छन्, जोम्बी बन्न थाल्छन्। मेनवाइल हामी देख्छौँ स्कुलको बिल्डिङको छतमा युन्जी निरन्तरको बुल्लीबाट निराश भएर आत्महत्या गर्न लागेकी हुन्छ। यति नै बेला उसको साथी किम आएर उसलाई आत्महत्या नगर्न भनिरहेको हुन्छ। युन्जीले उनीहरूले मेरो भिडियो इन्टरनेटमा हालिदिन्छन्, यो ठाउँ नर्क जस्तै छ, त्यसैले म यो ठाउँ छोडेर जान चाहन्छु भन्दै छतबाट हाम फाल्न थाल्छे। यत्तिकैमा तल झ्यालहरूबाट लगातार सिसा फोड्दै जोम्बीहरूले अरूलाई एट्याक गर्दै बिल्डिङबाट तल खसालिरहेका हुन्छन्। यता क्यान्टिनमा ओन्जोले आफूले सुयोगलाई मन पराउने कुरा च्योङसानलाई भन्छे। यो सुनेर च्योङसान निराश भएर ओन्जोलाई हेर्न लाग्छ। यत्तिकैमा क्यान्टिनमा पनि जोम्बीहरू आएर एट्याक गर्न लाग्छन्। एउटा जोम्बी आएर ओन्जोलाई पनि एट्याक गर्छ, तर यति नै बेला च्योङसान आएर ओन्जोलाई बचाउँछ र उनीहरू झ्यालबाट निस्केर बाहिर भाग्छन्। गोइनाम जोम्बीहरूसँग लड्दै बस्दै त्यही क्यान्टिनको किचनको टेबल मुनि लुकेर बस्छ। यति बेलासम्म स्कुलभरि जताततै जोम्बीहरू फैलिसकेको हुन्छ। च्योङसान र ओन्जो जोम्बीहरूबाट बच्दै बल्ल तल्ल एउटा क्लासमा पुग्छन्, जहाँ पहिलेदेखि नै केही स्टुडेन्टहरू लुकेर बसेका थिए। त्यहाँ सुयोग र नाम्रा पनि जोम्बीहरूबाट बचेर झ्यालबाट त्यही क्लासमा आइपुग्छन्। त्यसपछि हामी देख्छौँ डिटेक्टिभ सोङ मिस्टर लीसँग पूछताछ गरिरहेको हुन्छ। यहाँ मिस्टर लीले भन्छ, स्कुलमा बुल्लीहरूले मेरो छोरालाई निरन्तर सताइरहेका थिए, पिटिरहेका थिए। मेरो छोरा जिन्सु निकै कमजोर थियो। मैले यो कुरा स्कुलको प्रिन्सिपललाई पनि भने, तर उनीहरूले कुनै एक्सन लिएनन्। त्यसैले मिस्टर लीले आफ्नो छोरालाई बलियो बनाउनको लागि एउटा बिरालो र मुसालाई एउटै बक्समा राखेर एक्सपेरिमेन्ट गरेको थियो, जसमा धेरैजसो बिरालोले मुसालाई सताउने गर्थ्यो, जसले गर्दा मोस्ट अफ the time मुसा डराएर बक्सको कुनामा बसिरहन्थ्यो। तर कुनै बेला मुसाको दिमाग खराब भएर रिसले बिरालोमाथि हमला गर्थ्यो। मुसा रिसाएको बेलाको हार्मोन निकालेर मिस्टर लीले त्यो हार्मोनलाई रिफाइन गरेर एउटा भाइरस बनाएका थिए, जुन भाइरस मिस्टर लीले आफ्नो छोरा जिन्सुमा इन्जेक्ट गरेको थियो। तर त्यो भाइरसले गर्दा जिन्सु बिस्तारै जोम्बीमा परिणत भएर उसले आफ्नो आमालाई पनि टोकेर इन्फेक्ट गरेको थियो। त्यसैले मिस्टर लीले आफ्नो छोरा र श्रीमतीलाई घरभित्र बाँधेर टाइम टाइममा इन्जेक्सन लगाउँदै राखेको हुन्छ। अब हामी देख्छौँ स्कुलबाट हस्पिटल लगिएको इन्फेक्टेड केटी ह्योन्जुलाई हस्पिटलमा एक्जामिन गर्ने क्रममा ह्योन्जु जोम्बीमा परिणत हुन्छ र हस्पिटलको स्टाफलाई टोकिदिन्छ, जसले गर्दा हस्पिटलमा पनि सबैजना ऱ्यापिडली इन्फेक्टेड हुन थाल्छन्। स्कुलभित्र क्लासमा लुकेका स्टुडेन्टहरूले एउटा मोबाइल भेट्छन्। उनीहरूले पुलिसलाई कल गर्छन् र स्कुलमा जोम्बी आउटब्रेक भएको कुरा भन्छन्, तर पुलिसहरूलाई उनीहरूको कुरामा विश्वास लागिरहेको हुँदैन। तर यति नै बेला हस्पिटल र सहरको अन्य ठाउँहरूबाट पनि जोम्बी आउटब्रेकको कलहरू आउन थाल्छ, जसले गर्दा पुलिसलाई लाग्छ स्कुलको स्टुडेन्टहरूले साँचो बोलिरहेका छन्। त्यसपछि ओन्जोले फायर डिपार्टमेन्टमा पनि कल गरेर इन्फर्म गर्छे र आफ्नो बुवालाई स्कुलमा पठाउन भन्छे। ओन्जोको बुवा नाम सोजु फायर फाइटर क्याप्टेन थिए। त्यहीँ रहेकी केटी नायोन नाम्रा र ग्योङसुसँग झगडा गर्न लाग्छे। यत्तिकैमा त्यहाँ स्कुलको स्टाफ मिस्टर कङ आइपुग्छ। मिस्टर कङदेखि सबैजना डराइरहेका थिए, तर मिस्टर कङले आफूलाई जोम्बीले नटोकेको कुरा भन्छ। त्यसपछि उनीहरू सबैजना क्लासको ढोकामा टेबल कुर्सीहरू राखिरहेका हुन्छन् ताकि जोम्बीहरू भित्र आउन नसकोस्। यत्तिकैमा उनीहरूले देख्छन् कि मिस्टर कङलाई पनि जोम्बीले हातमा टोकिसकेको हुन्छ। त्यसैले उनीहरूले मिस्टर कङलाई क्लासबाट बाहिर जान भन्छन्, तर मिस्टर कङ जान मान्दैन। अब मिस्टर कङ जोम्बीमा परिणत हुन्छ र उनीहरूमाथि एट्याक गर्न लाग्छ। यही क्रममा मिस्टर कङले एउटा केटीलाई टोकिदिन्छ। यति नै बेला अरू सबै स्टुडेन्टहरू क्लासबाट निस्केर भाग्छन्। बाहिर धेरै जोम्बीहरू थियो जसले उनीहरूमाथि एट्याक गर्न थाल्छ। जोम्बीहरूसँग लड्दै उनीहरू साइन्स ल्याबभित्र पस्न सफल हुन्छन्, तर सुयोग जोम्बीहरूसँग लड्दै अरूलाई त्यहाँबाट जान भन्छ, जसले गर्दा सुयोग भने बाहिर नै छुट्छ। साइन्स ल्याबको झ्याल र ढोकामा जोम्बीहरूले निरन्तर एट्याक गरिरहेका थिए। त्यसैले उनीहरूले टेबल र कुर्सी राखेर झ्याल ढोका ब्लक लक गर्छन्। सुयोग बाहिर नै छुटेकोले सबैजना दुखी थिए। स्कुलको अर्कोतर्फ हामी देख्छौँ जुन सियोङ र उसको साथीलाई, जो बाथरुममा लुकेर बसेका थिए। त्यही बाथरुममा मिजिन नामको केटी पनि थिए। जुन सियोङको साथी इन्फेक्टेड भइसकेकी थिए, त्यसैले उनले मिजिनमाथि एट्याक गर्छे। मिजिनले त्यो जोम्बीमाथि प्रहार गर्छे। यति नै बेला आर्चरी गर्ने स्टुडेन्टहरू चाङ हारी र उनको साथी आएर त्यो जोम्बीलाई तीर हानेर मारिदिन्छन्। त्यसपछि हामी देख्छौँ टिचर मिस पार्क जोम्बीहरूबाट बच्दै ब्रोडकास्टिङ रुममा आफूलाई लक गर्न सफल हुन्छ र मिस पार्क त्यहाँबाट एनाउन्स गर्न लाग्छ कि सबैजना सेफ भएर बस्न र फोन भए मद्दत बोलाउन भन्छ। त्यसपछि हामी देख्छौँ साइन्स ल्याबमा ओन्जो र उनको बेस्ट फ्रेन्ड इसाकका हात समातेर कुरा गरिरहेका हुन्छन्। यहाँ ओन्जोले महसुस गर्छ कि इसाकको हात निकै नै चिसो छ। यत्तिकैमा इसाकको नाकबाट रगत निस्किन थाल्छ र बिस्तारै इसाकको नजर धमिलो हुँदै जान्छ। इसाकलाई साइन्स ल्याबमा पस्नु अघि एउटा जोम्बीले खुट्टामा टोकेको हुन्छ। इसाकले ओन्जोलाई भन्छे, म जोम्बी बन्दिन नि है। ओन्जो केही बोल्न सक्दिन। उनले इसाकलाई अङ्गालो हाल्दै रुन्छे। यत्तिकैमा हेर्दा हेर्दै इसाक जोम्बीमा परिणत भएर अरूलाई एट्याक गर्न लाग्छ। यही क्रममा च्योङसानले इसाकलाई धक्का दिएर बिल्डिङबाट खसालिदिन्छ। इसाकलाई गुमाएकोले ओन्जो आफ्नो साथीसँग बिताएका पलहरू सम्झिँदै निकै दुखी हुन्छ, रुन्छे। अब उनीहरूलाई लाग्छ कि धेरै बेरसम्म त्यहाँ बस्न सकिँदैन, किनकि कुनै पनि बेला जोम्बीहरू क्लासभित्र पस्न सक्छन्। त्यसैले उनीहरू इमर्जेन्सी वाटर पाइपको मद्दतले तल जाने भन्छन्। च्योङसानले बाहिर रहेको पाइप बिस्तारै जोम्बीहरूबाट बच्दै तान्छ र त्यसैको सहाराले पालो पालो गर्दै दोस्रो तल्लामा रहेको ब्रोडकास्टिङ रुममा पुग्छन्, जहाँ टिचर मिस पार्क पनि सेफ भएर बसेकी थिए। लास्टमा च्योङसानको पालोमा भने जोम्बीहरू भित्र पस्छन् र एउटा जोम्बी सिधै च्योङसान भएतिर दौडिँदै आउँछ, जसले गर्दा च्योङसान बिल्डिङबाट खस्दै गरेको हामी देख्छौँ। त्यसपछि हामी देख्छौँ सुयोग जोम्बीहरूबाट बच्दै झ्यालबाट बाहिर निस्केर बिस्तारै अर्को रुमतिर जाने कोसिस गरिरहेको थियो। यतिकैमा उसले च्योङसानलाई देख्छ, जो कि वाटर पाइपमा समातेर झुन्डिरहेको थियो र उसको खुट्टा समातेर एउटा जोम्बी पनि झुन्डिरहेको थियो। यो देखेर सुयोग जम्प गरेर च्योङसान भएको ठाउँमा पुग्छ। उसले त्यो जोम्बीलाई लात्तीले हानेर तल खसालिदिन्छ अनि उनीहरू दुईजना पनि सबैजना भएको ठाउँमा आइपुग्छन्। त्यसपछि सबैजना त्यहाँ रहेको कम्प्युटर ओपन गरेर न्युज, ब्लग, सोसल मिडिया पोस्टहरू हेरेर बाहिर के भइरहेको छ भन्ने बारेमा बुझ्न खोजिरहेका हुन्छन्। यतिकैमा बाहिर झुन्डिरहेको वाटर पाइप हल्लिँदै जोड जोडले झ्यालको सिसामा ठोकिन्छ, जसले गर्दा सिसा पनि फुट्छ र त्यो पाइप हुँदै एउटा जोम्बी झ्याल बाहिर आइपुग्छ। उनीहरूले त्यो जोम्बीलाई तल खसाल्ने निकै प्रयास गरिरहेका हुन्छन्, तर सकिरहेका हुँदैनन्। यति नै बेला ग्योङसुले कम्प्युटरको सिपियुले हानेर त्यो जोम्बीलाई तल खसालिदिन्छ। यही दौरान ग्योङसुको नाकबाट रगत बगिरहेको हुन्छ। यो देखेर नायोनले ग्योङसु इन्फेक्टेड भएको भन्छे। ग्योङसु आफू इन्फेक्टेड नभएको र नाकबाट रगत त्यो जोम्बीलाई भगाउने क्रममा चोट लागेकोले आएको भनेर सबैलाई सम्झाइरहेको हुन्छ। तर नायोनले उसको कुरामा विश्वास गर्दिन, किनकि नायोन ग्योङसुलाई धेरै रिस गर्ने गर्थिन्। उनले ग्योङसुलाई भिखारी भनेर बोलाउने गर्थिन्। अब मिस पार्कले ग्योङसुलाई 10 मिनटको लागि रेकर्डिङ रुममा गएर बस्न भन्छे। ग्योङसु ठिकै छ, म 1 घन्टा नै बसुला, तब त नायोनलाई विश्वास होला नि भन्दै रेकर्डिङ रुममा गएर बस्छ। त्यसपछि हामी देख्छौँ गुइनाम अझै पनि किचनमै लुकेर बसेको थियो। यतिकैमा एउटा जोम्बीले उसलाई देख्छ र एट्याक गर्न लाग्छ। गुइनाम किचनभित्र भएको जोम्बीहरूको सामना गर्दै जोम्बीहरूलाई मार्न थाल्छ। यहाँ गुइनामले बुझ्छ कि हतियारले जोम्बीको घाँटीमा प्रहार गरेर जोम्बीहरूलाई मार्न सकिन्छ भन्ने कुरा। त्यसपछि हामी देख्छौँ च्योङसानको आमाले टिभीमा ह्योसानमा भएको भाइरस आउटब्रेक र इभ्याकुएसनको खबर देख्छे। त्यसपछि उनलाई छोराको चिन्ता लाग्न थाल्छ। त्यसैले च्योङसानको आमा ह्योसान हाई स्कुलतिर जान्छे। अब हामी देख्छौँ ओन्जोको बुवा नामसोजु एउटा महिला सांसदको रेस्क्युको लागि एउटा बिल्डिङमा गएको हुन्छ। त्यहाँ अलरेडी एकजना इन्फेक्टेड मान्छेलाई बाँधेर राखिएको थियो। त्यो इन्फेक्टेड मान्छेको मुख बन्द गर्ने क्रममा नामसोजुको साथी पनि इन्फेक्टेड हुन्छ। यहाँ वायरलेसमा जोम्बी आउटब्रेकको मेसेज आउँछ, जसले गर्दा नामसोजुलाई आफ्नो छोरीको चिन्ता लाग्न थाल्छ। ऊ जसरी पनि आफ्नो छोरीलाई बचाउन जान चाहन्थ्यो, तर नामसोजुलाई महिला सांसदले हामीलाई बचाउनु तपाईँको पहिलो जिम्मेदारी हो भनेर जान दिँदैन। नामसोजु आफ्नो ड्युटीले गर्दा त्यहीँ बस्छ। भोलिपल्ट मात्रै रेस्क्युको लागि हेलिकप्टर आउने भएकोले उनीहरू राति बस्नको लागि एरेन्जमेन्ट गर्न लाग्छन्। बाहिर सहरभरि चारैतिर जोम्बी नै जोम्बी थिए। बाहिरको दृश्य एकदमै भयावह थियो। सबैतिर जोम्बीहरू फैलिसकेको थियो। त्यसपछि हामी देख्छौँ ग्योङसु रेकर्डिङ रुममा बसेको आधा घण्टा भन्दा बढी भइसकेको हुन्छ, तैपनि ऊ जोम्बीमा परिणत नभएकोले मिस पार्कले नायोनलाई ग्योङसुसँग माफी माग्न भन्छे। नायोन भित्र गएर चोट लागेको ग्योङसुको हातलाई रुमालले सफा गरेको जस्तो गर्दै झन गाली दिन थाल्छे, भिखारी भन्दै बाहिर आउँछे। ग्योङसु रिसाउँदै बाहिर आउँछ, तर बाहिर आएको केही बेरमा नै ग्योङसु जोम्बीमा परिणत हुन थाल्छ। सबैले ग्योङसुलाई बाहिर जान भनिरहेका हुन्छन्। ग्योङसु रुँदै हुन्छ, म बाहिर जान्छु भन्दै ढोकातिर जान्छ। यति बेलासम्म ग्योङसु पुरै जोम्बीमा परिणत हुन्छ र उसले अरूलाई एट्याक गर्न लाग्छ। यतिकैमा च्योङसानले सिट्टी बजाउँदै ग्योङसुलाई झ्यालतिर बोलाउँछ। सिट्टीको आवाज सुनेर ग्योङसु दौडिँदै झ्यालतिर जान्छ र बिल्डिङबाट तल खस्छ। च्योङसान आफ्नो बेस्ट फ्रेन्ड गुमाएकोले धेरै दुखी हुन्छ, साथसाथै अरू पनि दुखी हुन्छन्। यहाँ नामराले नायोनलाई भन्छे कि तिमीले नै ग्योङसुलाई इन्फेक्टेड गरेकी हौ। एक्चुअलीमा नायोनले जोम्बीको रगत लागेको लौरोमा त्यही रुमाल दलेकी थिए, जुन रुमालले नायोनले ग्याङसुको हातको घाउ सफा गरेको जस्तो गरेकी थिए। यो सबै नामराले देखेकी थिए। यो सुनेर सबैजना सक हुन्छन् र नायोनलाई मर्डरर भन्न थाल्छन्, जसले गर्दा नायन रुँदै रुम बाहिर जान्छे। नायन एक्लै बाहिर गएको देखेर मिस पार्क रुममा रहेको सबैजनालाई एकअर्काप्रति विश्वास गरेर बस्नु र एकअर्कालाई मर्न नदिनु भन्दै नायनको पछाडि बाहिर जान्छे। हामी देख्छौँ बाहिर धेरै जोम्बीहरू उनीहरूको पछाडि लाग्छन्। त्यसपछि हामी देख्छौँ एउटा भ्लगरलाई, जो जोम्बीहरूको खबर सुनेर भ्लग बनाउन ह्योसान सहरतिर गइरहेको थियो। अब देखाइन्छ त्यो भ्लगर ह्योसान सहर पुगिसकेको छ र उसको पछि जोम्बीहरू लागेको छ, जसले गर्दा ऊ लुक्दै हिँडिरहेको हुन्छ। नेक्स्ट सिनमा च्योङसानको आमा स्कुलमा आइपुग्छे। उनले ग्योङसुलाई देख्छे, जो कि जोम्बी भइसकेको थियो। तर यो सबबाट अन्जान च्योङसानको आमाले ग्योङसुलाई बोलाउँछे, जसले गर्दा ग्योङसु र अरू जोम्बीहरू आएर च्योङसानको आमालाई टोक्न थाल्छन्। त्यसपछि हामी गुइनामलाई देख्छौँ, जो कि जोम्बीहरूबाट बच्दै बिल्डिङ बाहिर निस्केको थियो, तर बाहिर पनि धेरै जोम्बीहरू भएकोले दौडिँदै एउटा रुमभित्र पस्छ। त्यो रुम प्रिन्सिपल अफिस थियो। गुइनामले त्यहाँ भएको जोम्बीहरूलाई मारिदिन्छ र त्यहीँ बस्छ। त्यसपछि हामी देख्छौँ डिटेक्टिभ सङ रिसाउँदै आखिर यो सब तिमीले किन गर्यौ भनेर सोध्छ। यति बेलासम्म डिटेक्टिभ सङले पनि जोम्बी आउटब्रेक भएको थाहा पाइसकेको थियो। यसमा मिस्टर लीले भन्छ, उनीहरूले मेरो छोरालाई लामो समयदेखि बुल्ली गरिरहेका थिए। मेरो छोरा जिन्सुले आत्महत्या गर्ने कोसिस पनि गरेको थियो। बुल्लीहरूले जिन्सुलाई खेलौना जसरी खेलाइरहे। त्यसैले जिन्सुलाई पावरफुल बनाउन मैले एउटा भाइरस बनाएँ, उसको शरीरमा इन्जेक्ट गरेँ, जुन भाइरसको नाम हो जोनस भाइरस। यो भाइरसले म दुनियाँ बदल्न चाहन्थे। यो सुनेर डिटेक्टिभ सङले भन्छ, तिम्रो कारणले सबैजना मर्नेछन्, सबैजना मरेपछि कसलाई बदल्छौ? डिटेक्टिभको कुरा सुनेर मिस्टर ली चुपचाप हुन्छ। डिटेक्टिभ सङले सोध्छ कि यो भाइरसको उपचार के हो? यसमा मिस्टर लीले भन्छ, यसको कुनै उपचार छैन। त्यसपछि सहर खाली गर्नुपर्ने भएकोले डिटेक्टिभ सङ मिस्टर लीलाई लिएर त्यहाँबाट जान लागेको हुन्छ। यत्तिकैमा जोम्बीहरू पुलिस कम्पाउन्ड ब्रेक गरेर भित्र आएर एट्याक गर्न लाग्छन्। डिटेक्टिभ सङ जोम्बीहरूसँग लड्न लाग्छ। मिस्टर ली त्यहीँ उभिएर यो सब हेरिरहेको थियो। यत्तिकैमा एउटा जोम्बी पछाडिबाट गएर डिटेक्टिभ सङलाई एट्याक गर्न लाग्छ। यो देखेर मिस्टर ली गएर त्यो जोम्बीसँग लड्न लाग्छ। यहाँ त्यो जोम्बीले मिस्टर लीको हातमा टोकिदिन्छ। त्यसपछि मिस्टर लीले डिटेक्टिभ सङलाई स्कुलको साइन्स ल्याबमा मेरो ल्यापटप छ, त्यसैमा यो भाइरसको सोलुसन छ भन्दै मिस्टर लीले डिटेक्टिभ सङलाई धक्का दिएर त्यहाँबाट जान भन्छ र आफूले जोम्बीहरूलाई रोकेर राख्छ। जोम्बीहरूले मिस्टर लीलाई टोक्न थाल्छन्। हेर्दा हेर्दै मिस्टर ली पनि जोम्बीमा परिणत हुन्छ। डिटेक्टिभ सङ जोम्बीहरूबाट बच्दै भाग्दै बाहिर आइपुग्छ। उसले त्यहाँ अर्को एउटा पुलिस अफिसर हुचोङलाई भेट्छ। डिटेक्टिभ सङले हुचोङलाई भन्छ, यो भाइरसलाई रोक्ने उपचार ह्योसान हाई स्कुलको साइन्स ल्याबमा रहेको ल्यापटपमा छ। यदि मलाई केही भयो भने तिमी डिजास्टर एन्ड सेफ्टी म्यानेजमेन्टमा गएर यो कुरा भन्नु। त्यसपछि उनीहरू दुवैजना अघि बढ्न थाल्छन्। अब भोलिपल्ट बिहानको सिनमा हामी देख्छौँ सबैजना आज त मद्दतको लागि कोही आउला नि भनेर कुरा गरिरहेका हुन्छन्, तर मद्दत आउने नआउने स्योर नभएकोले मोबाइल भए त्यसमा न्युज हेरेर बाहिर के भइरहेको छ भन्ने थाहा हुन्थ्यो। त्यसैले स्टाफ रुममा गएर मोबाइल ल्याउने उनीहरूको सल्लाह हुन्छ। त्यसपछि हामी देख्छौँ छतमा किमले युन्जीलाई गुइनामले उनको न्युड फोटो र भिडियो बिहानको 9 बजे पोस्ट हुने गरी सेड्युल गरेको कुरा भन्छ। यो सुनेर युन्जी फेरि आत्महत्या गर्न जान लाग्छ। किमले भन्छ, यदि तिमी मर्यौ भने पनि आखिर पोस्ट त भइहाल्छ। यो सुनेर युन्जी फोन लिन तल जाने भन्छिन्। उनले किमलाई पनि सँगै हिँड्न भन्छे, तर किम मान्दैन। त्यसैले युन्जी छतबाट तल जान्छे। किम भने छतको ढोका बन्द गरेर छतमा नै बस्छ। अब च्योङसान र सुयोग झ्यालबाट निस्केर बिस्तारै स्टाफ रुमतिर अघि बढ्छन्। युन्जी पनि दौडिँदै स्टाफ रुमतिर नै आइरहेकी हुन्छे, तर स्टाफ रुम नजिकै युन्जीलाई जोम्बीले भेट्छ र उनलाई टोक्न थाल्छ। तर जोम्बीले टोके पनि युन्जी नर्मल नै हुन्छे, उनमा जोम्बीवाला सिम्टम पनि थिएन। युन्जी उठेर स्टाफ रुममा जान्छे। अब जोम्बीहरूले उनलाई केही पनि गरिरहेको थिएन, जुन अजीब थियो। केही बेरमा च्योङसान र सुयोग स्टाफ रुममा आइपुग्छन्। त्यहाँ युन्जी सबै फोनहरू अन्धाधुन्द फुटाइरहेकी हुन्छे। च्योङसानले त्यहाँ खसेको एउटा फोन उठाउँछ। युन्जीले च्योङसानलाई देख्छे र चिच्याउँदै एट्याक गर्छे। आवाज सुनेर अरू जोम्बीहरू पनि स्टाफ रुममा आइपुग्छन्। धेरै जोम्बीहरू आएकोले गर्दा च्योङसानले सुयोगलाई झ्यालबाट नै जान भन्छ र आफू भने ढोकाबाट निस्केर भाग्न थाल्छ। नेक्स्ट सिनमा हामी देख्छौँ फायर फाइटर नामसोजु र उसको साथी त्यो महिला सांसद र उसको कर्मचारीहरूलाई लिएर छतमा जान लाग्छन्, जहाँ उनीहरूमाथि धेरै जोम्बीहरूले एट्याक गर्छन्। तर नामसोजु र उसको साथीले इमर्जेन्सी वाटर पाइपको मद्दतले पानीको फोर्सले जोम्बीहरूलाई पर गर्दै जसो तसो छतमा पुग्न सफल हुन्छन्। उनीहरूले देख्छन् कि एउटा हेलिकप्टर उडिरहेको छ, त्यसैले नाम सोजुले हेलिकप्टरलाई सिग्नल दिन्छ। स्कुलमा च्योङसान जोम्बीहरूबाट भाग्दै प्रिन्सिपल रुममा पुग्छ, जहाँ गुइनामले प्रिन्सिपललाई बाँधेर चक्कु देखाउँदै धम्क्याउँदै थियो। यो देखेर च्योङसान फोन झिकेर भिडियो रेकर्ड गर्दै प्रिन्सिपललाई छोड्न भन्छ, तर गुइनामले प्रिन्सिपललाई मारिदिन्छ। त्यसपछि उसले च्योङसानलाई पनि मार्न खोज्छ, किनकि उसले प्रिन्सिपललाई मार्दै गर्दाको भिडियो च्योङसानले खिचेको थियो। च्योङसान आफूलाई बचाउँदै त्यो रुमबाट निस्केर भाग्न थाल्छ। यत्तिकैमा उसलाई लखेटिरहेको गुइनामले टाढैबाट चक्कु च्योङसानमाथि प्रहार गर्छ। चक्कु गएर च्योङसानको ढाडमा लाग्छ। यता मिजिन र हारीको टिम पनि त्यही बिल्डिङमा आइपुग्छन् जहाँ ओन्जो र उनको साथीहरू थिए। हारीको भाइ त्यो बिल्डिङमा हुन सक्ने भएकोले हारी र उनको साथीहरू हारीको भाइलाई खोज्दै त्यो बिल्डिङमा आएका हुन्छन्। उनीहरू जोम्बीहरूसँग लड्दै बस्दै हिँडिरहेका थिए। नेक्स्ट सिनमा हामी देख्छौँ ओन्जोको बुवा नामसोजु र सांसद भएको ठाउँमा हेलिकप्टर आएर उनीहरू सबैलाई रेस्क्यु गरेर लैजान्छ। अब गभर्मेन्टले ह्योसानबाट फैलिन सक्ने इन्फेक्सनलाई रोक्न मार्शल ल डिक्लेयर गरिदिन्छ, जसले गर्दा अब इन्फेक्सन फैलिन नदिने जिम्मेदारी सैनिकहरूको थियो। यति बेलासम्म स्टक मार्केट पनि क्र्यास भइसकेको थियो। ह्योसानको मान्छेहरूको जीवन पनि अस्तव्यस्त भइसकेको थियो। ह्योसानबाट रेस्क्यु गरेर ल्याइएको मान्छेहरूलाई आफ्नो सहरमा पस्न नदिने भनेर कैयौं मान्छेहरूले प्रदर्शन पनि गरिरहेका थिए। मान्छेहरू आपसमा लडिरहेका थिए। त्यसपछि स्कुलमा हामी देख्छौँ सुयोग एक्लै क्लासमा आइपुग्छ। अरूले च्योङसान खै भनेर सोध्छन्। सुयोगले हामी स्टाफ रुमबाट अलग भयौँ भन्छ। यो सुनेर ओन्जो र अरू दुखी हुन्छन्। उता गुइनामले प्रहार गरेको चक्कु च्योङसानको ढाडमा लागेको मात्रै हुन्छ, रोपिएको हुँदैन। च्योङसान भाग्दै लाइब्रेरीमा पुग्छ। त्यहाँ गुइनाम पनि आइपुग्छ र उनीहरू जोम्बीहरूबाट बच्दै बुक सेल्फमाथि फाइट गर्न लाग्छन्। गुइनामले च्योङसानलाई घाँटी थिचेर मार्नै लागेको हुन्छ। यत्तिकैमा च्योङसानले आफ्नो हातमा भएको मोबाइलले गुइनामको आँखामा हानेर उसको एउटा आँखा फुटाइदिन्छ र गुइनामलाई धकेलेर तल पुर्याइदिन्छ, जहाँ धेरै जोम्बीहरूले गुइनामलाई टोक्न थाल्छ। यति बेला गुइनामले च्योङसानलाई भन्छ, म तँलाई मार्दिन्छु। त्यसपछि च्योङसान भागेर जोम्बीहरूबाट बचेर म्युजिक रुममा पुग्छ र त्यहीँ बस्छ। उता मिजिन, हारी र उनीहरूको साथीहरू एउटा क्लासमा पुग्छन् जहाँ एउटा कम्प्युटर थियो। उनीहरूले त्यो कम्प्युटर ओपन गर्छन् ताकि इन्टरनेटको माध्यमले हेल्पको लागि कसैलाई बोलाउन सकियोस्। तर अनलाइन मिडियाहरूले धेरै फेक न्युज फैलाइरहेकोले केही समयको लागि ह्योसानको टेलिफोन, इन्टरनेट सबै बन्द गरिएको हुन्छ। त्यसैले उनीहरूले मद्दतको लागि कसैलाई पनि भन्न सक्दैनन्। उता डिटेक्टिभ सोङ र हुचोङ जोम्बीहरूबाट लुक्दै डिजास्टर एन्ड सेफ्टी म्यानेजमेन्ट तर्फ अघि बढिरहेका हुन्छन्। अब स्कुलमा ओन्जो र ओजुन त्यही वाटर पाइप जसबाट उनीहरू त्यो रुममा आएका थिए त्यसैमा चढेर साइन्स ल्याबमा गएर त्यहाँ रहेको ड्रोन लिएर आउँछन् र उनीहरू ड्रोनको सहाराले च्योङसानलाई खोज्न थाल्छन्। मिजिन र हारीको ग्रुप आर्चरी ट्रेनिङ सेन्टरमा इमर्जेन्सी फोन भएकोले उनीहरू त्यहाँ जाने निर्णय गर्छन्। हारीको तीर पनि सकिन लागेकोले त्यहाँ तीर पनि लिन सकिने थियो। त्यसपछि उनीहरू झ्यालबाट हाम फाल्दै त्यहाँबाट जान्छन्। यति नै बेला ओन्जोको ग्रुपको ड्रोन त्यहाँ आइपुग्छ। यहाँ उजिनको आँखा एउटा जोम्बीलाई लागेको तीरमा जान्छ। यो देखेर उजिनले बुझ्छ कि उसको दिदी पनि सायद त्यही स्कुलमा छे। उजिन नै हारीको भाइ थियो। त्यसपछि ड्रोनलाई अगाडि लैजाँदा उनीहरूले च्योङसानलाई पनि देख्छन् जो बाँचेकै थियो। यो देखेर उनीहरू खुसी हुन्छन्। बाहिर के भइरहेको छ भनेर हेर्न उनीहरूले ड्रोन बाहिर लैजान्छन्। बाहिरको दृश्य भयावह थियो। बाहिर जताततै जोम्बी नै जोम्बीहरू थिए। यत्तिकैमा त्यही क्लासमा रहेकी केटी जिमिनले उसको बुवाको गाडी देख्छे। जिमिनको बुवा आमा दुवैजना जोम्बी भइसकेका थिए। यो देखेर जिमिन रुन थाल्छे। अरू सबैजना पनि अपसेट हुन्छन्। यहाँ ड्रोनको ब्याट्री पनि सकिएकोले ड्रोन त्यहीँ खस्छ। अब हामी देख्छौँ नामसोजु, सांसद सबैजना क्वारेन्टाइन क्याम्पमा पुग्छन्। नियम मुताबिक उनीहरूलाई एक्जामिनेसनको लागि एउटा रुममा लगेर लक गरेर राखिन्छ। यहाँ नामसोजुले एउटा सैनिकलाई भन्छ, मेरो छोरी स्कुलमा छे, प्लिज उनीहरूलाई रेस्क्यु गर्नुहोस्। सैनिकले हामीले सक्दो कोसिस गर्दैछौँ भनेर त्यहाँबाट जान्छ। अब गुइनामलाई होस आउँदा ऊ नर्मल जस्तै थियो। गुइनामलाई जोम्बीवाला कुनै सिम्टम पनि थिएन र अरू जोम्बीहरूले पनि उसलाई टोकिरहेको थिएन। यो कुरा गुइनामलाई पनि अजीब लागिरहेको थियो। साथीहरू, यहाँ तपाईहरूलाई याद गराइदिउँ कि पहिला इउन्जीलाई पनि जोम्बीहरूले टोक्दा यस्तै भएको थियो। इउन्जीमा पनि जोम्बीवाला कुनै सिम्टम थिएन। त्यसपछि गुइनाम उठेर ऐनामा हेर्छ। ऐना हेर्ने बित्तिकै उसलाई च्योङसानले आफ्नो आँखा फुटाइदिएको याद आउँछ। यति नै बेला हामी देख्छौँ मिस्टर लीको रेकर्डिङ, जसमा उनले भनिरहेका हुन्छन् कि यो भाइरसले शरीरमा भएको एन्टिबडी पत्ता लगाउने बित्तिकै आफूलाई विकसित गरेर आफ्नो रूप पनि बदल्न सक्छ र यदि यो भाइरसले मान्छेको दिमाग पढ्न सक्यो भने मानवको नयाँ प्रजातिको जन्म हुन्छ जो कि मानव जातिभन्दा शक्तिशाली हुनेछ। र सायद इउन्जी र गुइनाम त्यसैको इक्जाम्पल बनिसकेका थिए। उनीहरू जोम्बी त थिए तर उनीहरूको आफ्नो शरीरप्रति कन्ट्रोल थियो। गुइनाम अब च्योङसानसँग बदला लिन चाहन्थ्यो। गुइनाम जोम्बीहरूको बीचमा आनन्दले हिँड्न थाल्छ र गुइनाम च्योङसान म तँलाई मार्दिन्छु भन्दै चिच्याउन थाल्छ। त्यसपछि हामी देख्छौँ जोम्बीहरू आवाजको पछि लाग्ने भएकोले नाम्रालाई एउटा आइडिया आउँछ, जसअनुसार उनीहरूले एउटा प्लान बनाउँछन् कि स्कुलको एकतिर रहेको स्पिकरहरूमा गीत बजाएर आफूहरू अर्कोतिरबाट च्योङसान भएको रुममा जाने र उसलाई लिएर छतमा जाने, ताकि बाहिर उडिरहेको हेलिकप्टरहरूले उनीहरूलाई देखोस् र मद्दतको लागि आओस्। उनीहरूले म्युजिक प्ले गर्नु अघि च्योङसानलाई त्यही रुममा बस्नु, हामी त्यही आउँदैछौँ भन्दै एनाउन्समेन्ट गर्छन्। यो एनाउन्समेन्ट इयुन्जी र गुइनामले पनि सुन्छन् र यहाँ हामी देख्न सक्छौँ कि चर्को आवाजले इयुन्जी र गुइनामलाई गाह्रो भइरहेको हुन्छ। त्यसपछि उनीहरूले इन्टरनेट नभएकोले त्यहाँ रहेको एउटा डिभिडी प्ले गर्छन्, तर त्यसमा गीत नभएर मेडिटेसन सेसनको अडियो थियो। तैपनि जोम्बीहरू आवाज सुनेर स्पिकरतिर गइरहेका हुन्छन्। यही मौकामा उनीहरू बिस्तारै त्यो रुमबाट निस्केर अघि बढ्छन्, तर एउटा जोम्बी भने त्यही हुन्छ, सायद त्यो बहिरो थियो। उनीहरू बिस्तारै त्यो जोम्बीलाई छलेर गइरहेका थिए। यसैबीच त्यो जोम्बीले उनीहरूलाई देख्छ। उनीहरू भाग्न थाल्छन्। सुयोग त्यो जोम्बीसँग लड्न लाग्छ, अरू भने भाग्न सफल हुन्छन्। त्यो जोम्बीले सुयोगलाई टोक्नै लागेको हुन्छ। यत्तिकैमा गुइनाम आएर त्यो जोम्बीलाई मार्दिन्छ। त्यसपछि गुइनामले सुयोगलाई च्योङसान कहाँ छ भनेर सोध्छ। सुयोगले किन भनेर भन्छ। गुइनामले त्यसलाई मार्न भन्छ। यो सुनेर सुयोगले उसलाई च्योङसानको बारेमा बताउँदैन, जसले गर्दा गुइनामले सुयोगलाई पनि मार्न खोज्छ। यत्तिकैमा नाम्रा आएर पछाडिबाट गुइनामलाई समात्छे। गुइनामले नाम्रालाई टोकिदिन्छ। यो देखेर सुयोग दौडिँदै गएर गुइनामलाई झ्यालबाट खसालिदिन्छ। अर्कोतर्फ मिजिन र हारीको ग्रुप जोम्बीहरूसँग लड्दै बल्ल तल्ल आर्चरी ट्रेनिङ सेन्टरमा पुग्न सफल हुन्छन्। तर यही दौरान मिजिनको साथी जुन सियोङलाई भने पेटमा गम्भीर चोट लागेको हुन्छ। अब सबैजना म्युजिक क्लासमा च्योङसान भएको ठाउँमा पुगिसकेका हुन्छन्। यहाँ सबैको आँखा नाम्राको हातमा जान्छ, जहाँ गुइनामले टोकेको थियो। यो देखेर सबैजना डराउन थाल्छन्, तर सुयोगले भन्छ नाम्रालाई कुनै जोम्बीले होइन, गुइनामले टोकेको हो। यसमा च्योङसानले भन्छ गुइनामलाई मेरै अगाडि जोम्बीहरूले टोकेको थियो। यसमा सुयोगले भन्छ गुइनामसँग मैले कुरा पनि गरेँ, उसले मलाई चिन्यो पनि, तर पनि अरूलाई सुयोगको कुरामा विश्वास लागिरहेको थिएन। त्यसैले सुयोग नाम्राको हात समातेर झ्यालको छेउमा गएर बस्छ र भन्छ यदि नाम्रा जोम्बी बन्न लाग्यो भने म आफै नाम्रालाई झ्यालबाट खसालिदिन्छु। यहाँ नाम्राले पनि भन्छ यदि मलाई केही अजीब लाग्यो भने म आफ्नो ज्यान लिनेछु। यो सब देखेर ओन्जोले बुझिसकेकी हुन्छ कि सुयोग नाम्रालाई मन पराउँछ भन्ने कुरा। उता आर्चरी ट्रेनिङ सेन्टरमा हारीले त्यहाँ रहेको इमर्जेन्सी फोनबाट कल लगाउने कोसिस गर्छे, तर त्यो फोन पनि बन्द थियो। त्यसपछि हामी देख्छौँ नाम्राले केही अजीब महसुस गरिरहेकी हुन्छ। उनलाई भोक लागिरहेको थियो। उनलाई सुयोगबाट मिठो बास्ना पनि आइरहेको थियो। नाम्रा सुयोगलाई एकोहोरो हेरिरहेकी हुन्छ। उनले सुयोगलाई टोक्नै लागेकी हुन्छ। यत्तिकैमा सुयोगले नाम्रा भनेर बोलाउँछ। यो सुन्ने बित्तिकै नाम्रा होसमा आउँछ र सुयोगलाई टोक्दिन। यहाँ नाम्राले भन्छ साँच्चै मलाई केही भइरहेको थियो, यदि मलाई होस नआएको भए म सुयोगलाई टोक्नेवाला थिएँ, त्यसैले म यहाँबाट जान्छु। सायद नाम्रा पनि जोम्बीमा परिणत भइरहेकी थिए। यसमा ओन्जोले भन्छे गुइनाम जोम्बी भएको च्योङसानले देखेको थिएन। कोही मान्छे इम्युन हुन्छन्, सायद उनीहरू जोम्बी नभएका होलान्। इसाक र ह्योन्जुको हात चिसो थियो, तर नाम्राको हात तातो नै छ। हामीले धेरै साथी गुमाइसकेका छौँ, त्यसैले झगडा नगरौँ। तर ओन्जोको कुरामा केही साथीहरू सहमत थिएनन्। यो देखेर सुयोगले आफ्नो हात नाम्राको हातसँग बाँध्छ र भन्छ यदि नाम्रा जोम्बी भई भने पनि तिमीहरू भएको ठाउँसम्म पुग्दिन। त्यसपछि हामी देख्छौँ गुइनाम बिल्डिङको झ्यालबाट खसेर पनि अझै मरेको हुँदैन। त्यस्तै सहरमा डिटेक्टिभ सोङ र हुचोङ जोम्बीहरूबाट बच्दै एउटा रेस्टुरेन्टमा पुग्छन्। उनीहरूले त्यहाँ एउटा भर्खर जन्मिएको बच्चा भेट्छन्, जुन बच्चालाई ह्योसान हाई स्कुलको एउटा स्टुडेन्ट हिसुले जन्माएकी थिए। हिसुलाई पनि जोम्बीले टोकेकोले उनले त्यो बच्चालाई त्यहीँ राखेर आफूलाई पनि त्यही रेस्टुरेन्टभित्र बाँधेर राखेकी थिए, जो कि अहिले जोम्बी भइसकेकी थिए। डिटेक्टिभ सोङ त्यो बच्चालाई पनि लिएर उनीहरू त्यहाँबाट एउटा स्कुटी लिएर निस्किरहेका हुन्छन्। यति नै बेला अर्को एउटा बच्ची पनि जोम्बीहरूबाट भाग्दै उनीहरू भएतिर आइरहेकी हुन्छ। धेरै जोम्बीहरू आएकोले उनीहरू त्यो बच्चीलाई पनि लिएर फेरि रेस्टुरेन्टभित्र जान्छन्। त्यो बच्चीको आमा पनि जोम्बी भइसकेकी थिए। अब हामी देख्छौँ ओन्जो र उनको साथीहरू म्युजिक रुममा नै थिए। उनीहरूलाई निकै भोक लागिरहेको थियो। खानेकुरा स्टोरेज रुममा थियो। स्टोरेज रुम म्युजिक रुमसँगै थियो। यहाँ हामी देख्छौँ नायोन लुकेर त्यही स्टोरेज रुममा बसिरहेकी छे र नायोनले उनीहरूको सबै कुरा सुनिरहेकी थिए। उनीहरूले त्यो स्टोरेज रुमको ढोका खोल्न खोज्छन्, तर नायोनले ढोका भित्रबाट लक गरेकी थिए। उनीहरूले ढोका फोड्ने कोसिस पनि गर्छन्, तर त्यसबाट आवाज आइरहेकोले जोम्बी एट्र्याक्ट हुने भएकोले उनीहरू फेरि निराश भएर त्यहीँ बस्छन् र त्यहीँ रहेको भिडियो क्यामेराले उनीहरू आफ्नो फ्यामिलीको लागि मेसेज रेकर्ड गर्न लाग्छन्, ताकि उनीहरू त्यहाँबाट सर्भाइभ गर्न सकेनन् भने आफ्नो फ्यामिलीसम्म त्यो मेसेज पुगोस्। ओन्जो आफ्नो बुवाको लागि इमोसनल मेसेज रेकर्ड गरिरहेकी हुन्छ। मिनवाइल ओन्जोको बुवा नामसोजु कम्तीमा पनि एक महिना क्वारेन्टिनमा बस्नुपर्ने भएकोले त्यहाँको गार्डलाई बेहोस गरेर गार्डको लुगा लगाएर क्वारेन्टिन क्याम्पबाट आफ्नो छोरीलाई बचाउनको लागि भागिरहेको हुन्छ, तर त्यहाँको गार्डहरू उसलाई लखेट्दै गोलीले सुट पनि गरिरहेका थिए। जसोतसो दौडिँदै भाग्दै गरेको नामसोजु पानीमा हामफाल्न सफल हुन्छ, तर यही क्रममा एउटा गोलीले नामसोजुलाई जस्ट छोएर जान्छ। नामसोजु पानीको अर्को किनारमा निस्किन्छ र त्यहाँबाट भाग्न सफल हुन्छ। नामसोजु एउटा खाली पुलिस चौकीमा गएर त्यहाँबाट हतियार लिएर आफ्नो छोरीलाई बचाउन ह्योसान हाई स्कुलतिर अघि बढ्छ। त्यसपछि हामी देख्छौँ सैनिकहरूको रेस्क्यु अपरेसन सुरु भइसकेको हुन्छ। स्कुलमा सबैजना म्युजिक क्लासमा नै बसिरहेका थिए। अब फाइनली सुयोकले नाम्रालाई आफ्नो मनको कुरा भन्छ कि म तिमीलाई मन पराउँछु। यसमा नाम्राले म पनि तिमीलाई मन पराउँछु, म खुसी छु, मर्नुभन्दा पहिला नै यो कुरा थाहा भयो भन्दै सुयोकलाई किस गर्छे। उता युन्जी स्कुलमा हिँड्दै गर्दा एउटा रुमबाट आवाज आइरहेको सुन्छे। युन्जी रुमभित्र गएर हेर्दा त्यहाँ एउटा टिचर हुन्छ। युन्जीले त्यो टिचरलाई मैले तपाईँलाई कतिपल्ट भने केटाहरूले मलाई बुल्ली गरिरहेका छन्, तर तपाईँले कहिले पनि मेरो कुरा सुन्नु भएन, उल्टै मेरो दोष देखाउनुहुन्थ्यो भन्दै त्यो टिचरलाई टोक्दै त्यो टिचरको मासु पनि खान्छे, किनकि उनलाई निकै नै भोक लागिरहेको थियो। स्कुल बाहिर गुइनामले आफ्नो बुल्ली साथीलाई भेट्छ। गुइनामले उसलाई जोम्बीहरूद्वारा एट्याक गराएर मारिदिन्छ। म्युजिक क्लासमा रहेकी नाम्राले कसैले उल्टी गरिरहेको आवाज सुनिरहेकी थिए। यो आवाज युन्जीको थियो। युन्जी टिचरको मासु खाएकोले उल्टी गरिरहेकी थिए, तर अरूले भने त्यो आवाज सुनेका थिएनन्, जुन अजीब थियो। नाम्राको सुन्ने सुँघ्ने सेन्सेस इन्हान्स भइरहेको थियो, जसले गर्दा उनले सानो भन्दा सानो आवाज पनि सुनिरहेकी थिए र नाम्राले जोम्बीहरूको स्मेल पनि थाहा पाइरहेकी थिए। त्यसैले उनले यहाँबाट निस्किनु पर्ने भन्छन्। त्यसपछि उनीहरूले एउटा प्लान बनाउँछन् कि रुमलाई दुई भागमा बाँड्ने र रुमको एकतिर रहेको टिभी अन गरेर जोम्बीहरूलाई एउटा ढोकाबाट छिर्न दिएर त्यता आकर्षित गर्ने र अर्को ढोकाबाट आफूहरू निस्केर छतमा जाने। अब उनीहरू त्यो रुमको बीचमा टेबल कुर्सीहरू राखेर ब्यारिकेड बनाउन लाग्छन्। यही क्रममा ओन्जोले सुयोग र नाम्राको बाँधिएको हात खोलिदिन्छे ताकि नाम्रा अरूसँग पनि क्लोज हुन सकुन्। स्कुलको अर्कोतर्फ जुन सियोङ घाइते भएकोले उसलाई बोकेर मिजिनको टिम आर्चरी ट्रेनिङ बिल्डिङबाट निस्किन्छन्, तर यत्तिकैमा धेरै जोम्बीहरू उनीहरू भएतिर आइरहेको हुन्छ, जसले गर्दा उनीहरू फेरि बिल्डिङभित्र नै फर्किन्छन्। त्यसपछि हामी देख्छौँ डिटेक्टिभ सोङ र हुचोङ बच्चीलाई लिएर स्कुटीमा रेस्टुरेन्टबाट अगाडि बढ्छन्। बाटोमा उनीहरूलाई जोम्बीहरूले पनि एट्याक गरिरहेको थियो। केही अगाडि पुगेपछि उनीहरूले हेल्प हेल्प भन्दै गरेको आवाज सुन्छन्। यो आवाज त्यही ब्लगरको थियो जो ह्योसानमा जोम्बीहरूको तथ्य सम्बन्धी ब्लग बनाउन आएको थियो। ऊ जोम्बीहरूबाट बच्नको लागि बिल्डिङको छतमा चढेर बसेको थियो। डिटेक्टिभ सोङ ब्लगरको मद्दतको लागि जान्छ, तर यति नै बेला उचोङ डिटेक्टिभ सोङलाई पनि त्यहीँ छोडेर स्कुटी लिएर त्यहाँबाट जान्छ। अब स्कुलमा हामी देख्छौँ क्लासमा सुयोकले च्योङसानलाई भन्छ म नाम्रालाई मन पराउँछु, ओन्जो राम्रो केटी हो, ओन्जोसँग राम्रो व्यवहार गर। त्यसपछि उनीहरूले टिभी अन गर्छन् र सुयोकले क्लासको एकतिरको ढोका खोलिदिन्छ। बिस्तारै जोम्बीहरू क्लासभित्र आउन थाल्छन्, तर यति आवाज काफी थिएन, त्यसैले उनीहरू चिच्याउन थाल्छन्। त्यहाँ भएको सबै चिजहरू ठोक्दै बजाउन थाल्छन्, जसले गर्दा जोम्बीहरू आएर उनीहरूले बनाएको ब्यारिकेडमा प्रेस गर्न लाग्छन्। बाहिर क्वारेन्टिन क्याम्पमा मार्शल ल कमान्डरलाई थाहा हुन्छ कि त्यहाँ रहेका साइन्टिस्टहरूले यो भाइरसको कुनै एन्टिडोट वा भ्याक्सिन बनाउन सकिरहेका छैनन्, किनकि यो भाइरसले एन्टिबडी अनुसार आफूलाई बदल्ने गर्थ्यो। त्यसपछि कमान्डर सांसद भएको रुममा जान्छ र त्यो महिला सांसदलाई भन्छ, भलै तपाईँ सांसद भए पनि यहाँ तपाईँले कुनै स्पेसल ट्रिटमेन्ट पाउनुहुन्न। कमान्डर त्यहाँबाट जाँदै गर्दा त्यो महिला सांसदले रिक्वेस्ट गर्छे कि एकजना फायर फाइटर एक्लै ह्योसान स्कुलमा जाँदैछ आफ्नो छोरीलाई बचाउन, त्यसैले प्लिज एउटा हेलिकप्टर ह्योसान हाई स्कुलमा पठाइदिनुहोस् ताकि त्यहाँ फसेका स्टुडेन्टहरूलाई बचाउन सकियोस्। त्यसपछि कमान्डरले एउटा हेलिकप्टर ह्योसान हाई स्कुलमा रेस्क्युको लागि पठाउन अर्डर दिन्छ। अब स्कुलमा हामी देख्छौँ ब्यारिकेडमा जोम्बीहरूको प्रेस बढ्दै गएपछि उनीहरू त्यहाँबाट छततिर भाग्छन्। जोम्बीहरू पनि ब्यारिकेड तोडेर उनीहरूको पछाडि आइरहेका हुन्छन्। माथिको फ्लोरमा पुगेपछि उनीहरूले देख्छन् कि छतको ढोका बाहिरबाट बन्द छ। यहाँ हामीलाई अलरेडी थाहा छ कि छतमा किम ढोका बन्द गरेर बसेको छ। उनीहरू ढोका ढकढक्याउन लाग्छन्, कोही छ भनेर बोलाइरहेका पनि हुन्छन्। किमले सबै सुनिरहेको थियो, तैपनि उसले ढोका खोल्दैन। यत्तिकैमा त्यहाँ जोम्बीहरू आइपुग्छन्। सुयोग र च्योङसान जोम्बीहरूसँग लड्दै जोम्बीहरूलाई रोकिरहेका हुन्छन्। अरू छतको ढोका फोड्ने कोसिस गरिरहेका हुन्छन्। यत्तिकैमा त्यहाँ गुइनाम पनि आइपुग्छ। गुइनामलाई देखेर उनीहरूको होस उठ्छ, किनकि उनीहरूले सोचेका थिए सुयोगले गुइनामलाई चौथो तल्लाबाट खसालेपछि गुइनाम मर्यो होला भन्ने। यति नै बेला छतमा रेस्क्युको लागि हेलिकप्टर आइपुग्छ। सोल्जरहरूले किमलाई सोध्छन्, तिमी बाहेक अरू कोही बाँचेको छ? यसमा किमले झुट बोलिदिन्छ कि यहाँ अरू कोही पनि बाँचेको छैन, म एक्लै छु। यहाँ हेलिकप्टरको आवाजले गर्दा सोल्जरहरूले अरूले ढोका ढकढकाइरहेको चिच्याइरहेको आवाज सुन्दैनन्, जसले गर्दा सोल्जरहरू किमलाई मात्र लिएर जान लाग्छन्। मिनवाइल हामी देख्छौँ युन्जी स्कुलभित्र आगो लगाउन लाग्छिन्, किनकि स्कुलमा उनको कुरा सुन्नेवाला कोही थिएन। उनलाई स्कुलदेखि घृणा लाग्थ्यो। त्यसपछि युन्जी एउटा साइकलमा चढेर स्कुलबाट निस्केर सहरतिर जान्छिन्। यता गुइनामले च्योङसानलाई एट्याक गर्छ। अब गुइनाम च्योङसानको आँखा निकाल्न चाहन्थ्यो। यत्तिकैमा नाम्रा आएर गुइनामको घाँटी अठ्याएर उसलाई तल फालिदिन्छे। स्कुलमा आगो लागेकोले सेक्युरिटी सिस्टम एक्टिभेट भएकोले गर्दा छतको ढोका पनि खुल्छ। उनीहरू सबैजना छत बाहिर निस्केर छतको ढोका बन्द गर्छन्। हेलिकप्टर किमलाई लिएर फर्किरहेको थियो। यो देखेर उनीहरू चिच्याउन थाल्छन्। यो सब किमले देखिरहेको थियो, तर अझै पनि उसले सोल्जरहरूलाई भन्दैन। हेलिकप्टर त्यहाँबाट जान्छ। त्यहाँबाट निस्किने चान्स गुमेकोले उनीहरू निराश हुन्छन्, रुन थाल्छन्। यति बेलासम्म उनीहरूले बुझिसकेका हुन्छन् कि नाम्रा पनि गुइनाम र युन्जी जस्तै जोम्बी त भइसकेकी छे, तर उनमा जोम्बीवाला कुनै पनि सिम्टम छैन। त्यसपछि उनीहरूले त्यहाँ भएका चिजहरू युज गरेर एसओएस को साइन बनाउँछन् ताकि फेरि कोही रेस्क्युको लागि आउँदा उनीहरूलाई देखोस्। त्यसपछि हामी देख्छौँ डिटेक्टिभ सोङ र भ्लगर छतमा नै बसिरहेका थिए, किनकि तल धेरै जोम्बीहरू थिए। यत्तिकैमा अफिसर हुचोङ बस लिएर त्यहाँ आइपुग्छ। डिटेक्टिभ सोङ र भ्लगर बसमा हाम फाल्छन् र उनीहरू त्यहाँबाट निस्किन्छन्। दुईजना बच्चाहरू पनि त्यही बसमा थिए। उनीहरू अगाडि बढिरहेका थिए। केही अगाडि पुगेपछि बसले एउटा केटीलाई ठक्कर दिन्छ। डिटेक्टिभ सोङ बिस्तारै उत्रेर गएर हेर्दा त्यो केटी युन्जी हुन्छ। डिटेक्टिभ सोङलाई थाहा हुँदैन कि युन्जी जोम्बी हो भनेर। यत्तिकैमा त्यहाँ सैनिकहरू आएर उनीहरूलाई जोम्बी सम्झेर फायर गर्न लाग्छन्, तर डिटेक्टिभ सोङले आफू पुलिस भएको भन्दै आफ्नो आइडी देखाउँछ। त्यसपछि भने सैनिकहरूले उनीहरूलाई क्वारेन्टिन क्याम्पमा लिएर जान्छन्। त्यसपछि हामी देख्छौँ नायोन स्टोरेज रुमबाट निस्केर बाहिर रहेको भिडियो क्यामेरा लिएर च्योङसान, ओन्जो र बाँकी सबैले आफ्नो फ्यामिलीको लागि रेकर्ड गरेको भिडियोहरू हेर्न लाग्छे। यति बेलासम्म नायोनलाई आफ्नो गल्तीको महसुस भइसकेको हुन्छ कि उनले गर्दा ग्योङसुको ज्यान गएको थियो भनेर। यहाँ हामीलाई थाहा हुन्छ नायोनलाई बचाउने क्रममा मिस पार्कलाई पनि जोम्बीले टोकेको थियो भनेर। मिस पार्कले जोम्बी बन्नु अघि नायोनलाई सम्झाएकी थिए कि तिमीलाई आफ्नो गल्तीको महसुस भयो भने साथीहरूसँग गएर माफी माग्नु, उनीहरूलाई मद्दत गर्नु। त्यसपछि नायोन स्टोरेज रुममा भएको खानेकुराहरू एउटा झोलामा हालेर त्यहाँबाट साथीहरू भएको ठाउँमा जानको लागि निस्किन लाग्छे। तर यति नै बेला गुइनाम त्यहाँ आइपुग्छ। गुइनाम मलाई धेरै भोक लागेको छ भन्दै नायोनलाई टोक्न थाल्छ, उनको मासु खान थाल्छ। त्यसपछि हामी देख्छौँ छतमा सबैजना आगो बालेर कुरा गरेर बसिरहेका हुन्छन्। नाम्राले भन्छे कि मेरो कहिल्यै पनि कोही साथी थिएनन्, तर आज सबैजनासँग बस्न पाउँदा, कुरा गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। सबैले आफ्नो मनको कुराहरू भनिरहेका थिए। यही क्रममा च्योङसानले पनि आफूले ओन्जोलाई मन पराउने कुरा भन्छ। यो सुनेर ओन्जो त्यहाँबाट उठेर जान्छे, किनकि ओन्जो च्योङसानलाई आफ्नो बेस्ट फ्रेन्ड मान्थे। च्योङसान ओन्जो भएको ठाउँमा गएर भन्छ, म त तँलाई म 6 वर्षको हुँदादेखि नै मन पराउँथे, यसको मतलब यो होइन कि तैँले पनि मलाई मन पराउनै पर्छ, मैले त केवल आफ्नो मनको कुरा मात्रै भनेको हुँ भन्दै च्योङसान पर गएर उभिएर बस्छ। यति नै बेला गुइनाम झ्यालबाट निस्केर पाइप चढेर छतमा ओन्जो भएको ठाउँमा आइपुग्छ। गुइनामले ओन्जोलाई एट्याक गर्न थाल्छ। यो देखेर च्योङसान दौडिँदै आएर गुइनामलाई एट्याक गर्छ, तर गुइनाम निकै पावरफुल थियो। उसले च्योङसानलाई पछारेर उसको आँखा निकाल्नको लागि आफ्नो औँला च्योङसानको आँखामा प्रेस गरेर छिराउन थाल्छ। यो देखेर ओन्जो र सुयोग आएर गुइनामलाई रोक्न खोज्छन्, तर गुइनाम निकै नै पावरफुल भएकोले उसले उनीहरूलाई पनि पिटिरहेको थियो। गुइनाम सुयोगको घाँटी अठ्याएर उसलाई मार्न खोज्छ। यति नै बेला नाम्रा रिसाउँदै आएर गुइनामलाई छतबाट तल खसालिदिन्छे। गुइनाम छतबाट खसे पनि अझै जिउँदै नै थियो। त्यसपछि हामी देख्छौँ डिटेक्टिभ सोङ र हुचोङ क्वारेन्टिन क्याम्पमा पुगिसकेका हुन्छन्। त्यहाँ डिटेक्टिभ सोङले भन्छ, यो भाइरस ह्योसान हाई स्कुलको साइन्स टिचर ली ब्योङ चानले बनाएका हुन् र सायद यो भाइरसको सोलुसन उनको ल्यापटपमा छ, जुन ल्यापटप ह्योसान हाई स्कुलको साइन्स ल्याबमा छ। यो थाहा पाएपछि कमान्डरले ह्योसान हाई स्कुलमा स्पेसल मिसन युनिटलाई त्यो ल्यापटप लिनको लागि पठाउन अर्डर दिन्छ। क्वारेन्टिन क्याम्प बाहिर खाना लिएर हिँडिरहेको किमले युन्जीलाई देख्छ। युन्जीलाई पनि डिटेक्टिभ सोङसँगै रेस्क्यु गरेर क्वारेन्टिन क्याम्पमा ल्याइएको थियो। युन्जी जोम्बी हो भन्ने कसैलाई पनि थाहा थिएन, किनकि उनमा जोम्बीवाला कुनै लक्षण थिएन। किम युन्जी भएको ठाउँमा जान्छ। किमलाई युन्जीको बिहेभियर अजीब लागिरहेको थियो। किमले भन्छ, आज किन तिमीले अजीब व्यवहार गरिरहेकी छेउ? यसमा युन्जीले भन्छे, मलाई भोक लागिरहेको छ, मलाई भोक लागेपछि म यस्तै गर्छु। यो सुनेर किमले आफूले ल्याएको खाना युन्जीलाई दिन्छ, तर युन्जीले भन्छे, म यो होइन अरू नै केही खान चाहन्छु। त्यसपछि हामी स्कुलमा देख्छौँ सबैजना फेरि आगोको वरिपरि बसेर कुरा गरिरहेका हुन्छन्। नाम्रामा भएको परिवर्तनले गर्दा सबै डराइरहेका पनि थिए। यहाँ नाम्राले भन्छे, मैले कहिले पनि सोचेको थिइनँ कि यसरी साथीहरूसँग आगोको वरिपरि बसेर क्याम्प फायरको मजा लिन पाउँछु होला भन्ने। यदि हामी यहाँबाट बचेर निस्क्यौँ भने फेरि पनि गेट टुगेदर गरेर क्याम्प फायरको मजा लिनेछौँ। यो कुरामा सबैजना सहमत हुन्छन् र उनीहरू बीचको फ्रेन्डसिप पनि अझै गाढा हुन्छ। यत्तिकैमा नाम्राले हेलिकप्टरको आवाज सुन्छे। सबैले देख्छन् कि एउटा हेलिकप्टर उनीहरू भएतिर नै आइरहेको हुन्छ। यो देखेर उनीहरू उठेर चिच्याउँदै हात हल्लाउँदै हेलिकप्टरलाई सिग्नल दिन्छन्। त्यो हेलिकप्टर उनीहरू भएको छतमाथि आएर रोकिन्छ। उनीहरू खुसीले रमाउन थाल्छन्। त्यो ल्यापटप लिन आएको।
आएको स्पेसल मिसन युनिटको हेलिकप्टर थियो। हेलिकप्टरबाट सैनिकहरू उत्रेर उनीहरूको शरीरको टेम्परेचर चेक गर्न लाग्छन्। नामराको टेम्परेचर लो थियो। सैनिकहरूलाई लाग्छ कि नामरालाई केही भएको होला। यो सबै क्वारेन्टिन क्याम्पमा रहेको कमान्डर सहित अरू सैनिक अधिकारीहरूले पनि लाइभ हेरिरहेका थिए। कमान्डरले ल्यापटपसँगै त्यो स्टुडेन्टहरूलाई पनि रेस्क्यु गरेर क्याम्पमा ल्याउन अर्डर दिन्छ। त्यसपछि सैनिकहरूले उनीहरूलाई एकछिन यहीँ बस्न भन्छ र केही सैनिक तल साइन्स ल्याबमा जान्छन्। त्यहाँ भएका जोम्बीहरूलाई मार्दै सैनिकहरूले मिस्टर लीको ल्यापटप लिएर छतमा आउँछन्। सैनिकहरूले स्टुडेन्टहरूलाई भन्छन् कि तिमीहरूलाई एक एक गर्दै हामी हेलिकप्टरमा चढाउनेछौँ। सैनिकहरूले पहिला जिमिनलाई हेलिकप्टरमा तान्न थाल्छन्। मिनवाइल क्वारेन्टिन क्याम्पमा युन्जीले सबैको अगाडि किमलाई टोकिरहेकी हुन्छ। सैनिकहरूले उनलाई रोक्ने कोसिस गरिरहेका थिए, तर युन्जी आउट अफ कन्ट्रोल भएर सैनिकहरूलाई पनि एट्याक गर्न थाल्छे। यो देखेर कमान्डरलाई थाहा हुन्छ कि युन्जी इन्फेक्टेड त छे, तर उनमा कुनै लक्षण छैन। अब कमान्डरलाई लाग्छ कि कोही कोही इन्फेक्टेड भए पनि जोम्बीवाला सिम्टम नदेखिने भएकोले सायद स्कुलमा भएका स्टुडेन्टहरू मध्ये पनि कोही इन्फेक्टेड हुन सक्छ। त्यसैले कमान्डरले स्टुडेन्टहरूलाई रेस्क्यु गर्ने प्लान ड्रप गर्न सैनिकहरूलाई अर्डर दिन्छ र कसैमाथि शङ्का लागे सुट गर्न पनि भन्छ। यो अर्डर सुन्ने बित्तिकै सैनिकहरूले हेलिकप्टर नजिक पुगिसकेकी जिमिनलाई पनि तल झारिदिन्छ र नचाहँदा नचाहँदै पनि सैनिकहरू दुखी हुँदै स्टुडेन्टहरूलाई त्यहीँ छोडेर बेसमा फर्किन्छन्। यो देखेर स्टुडेन्टहरू पनि निकै दुखी हुन्छन्, रिसाउँछन्। उनीहरूलाई लाग्छ अब यहाँ कोही पनि उनीहरूलाई बचाउन आउँदैन। यति नै बेला हेलिकप्टर देखेर बाहिर निस्किने प्रयास गरिरहेको मिजिन र हारीको टिम हेलिकप्टर गएको देखेर र जोम्बीहरूले फेरि एट्याक गर्न लागेकोले उनीहरू फेरि अडिटोरियम हलमा नै फर्किन्छन्। त्यसपछि हामी क्वारेन्टिन क्याम्पको सिनमा देख्छौँ, सैनिकहरूले महिला सांसदसँग पूछताछ गरिरहेको हुन्छ कि के नाम सोजुलाई क्वारेन्टिन क्याम्पबाट भाग्न तपाईँले मद्दत गर्नुभएको हो? यसमा महिला सांसदले भन्छे, मैले नाम सोजुलाई भाग्न मद्दत गरेको मात्रै होइन, यो सबै प्लान मेरो नै थियो। यहाँ महिला सांसदले झुट बोलिरहेकी थिए ताकि उनी पब्लिकको अगाडि हिरो साबित होस् अनि पब्लिकको सिम्पथी पनि उनीमाथि होस्। सैनिकहरूले युन्जीलाई एक्जामिन गर्दा थाहा हुन्छ कि उनमा भएको जस्तै भाइरसले कोही इन्फेक्टेड छ वा छैन भनेर त्यति बेला मात्र थाहा हुन्छ जब कसैमा लक्षण देखिन्छ, नत्र सबै नर्मल नै देखिन्छन्। यो थाहा पाएपछि कमान्डरले ह्योसानबाट रेस्क्यु गरेर ल्याइएको सबैजनालाई छुट्टै क्वारेन्टिन गरेर राख्न अर्डर दिन्छ। अब राति जोड जोडले बिजुली कड्किन थाल्छ, पानी पर्न थाल्छ। स्कुलको छतमा भोक प्यासले बसिरहेका स्टुडेन्टहरू पानी परेकोले खुसी हुँदै रुन थाल्छन्, किनकि आकाशकै भए पनि उनीहरूले पानी पिउन पाएका थिए। यही दौरान च्योङसानलाई आइडिया आउँछ। उसले भन्छ, यदि पानी र बिजुली कड्केको आवाजमा हामी यहाँबाट निस्क्यौँ भने सायद जोम्बीहरूले हामी हिँडेको आवाज सुन्दैनन्। हामी यहाँबाट निस्केर अडिटोरियम हल, टेनिस कोर्ट हुँदै नजिकै रहेको पहाडसम्म पुग्न सक्छौँ। यसमा ओन्जोले पनि भन्छे, यदि हामी पहाडसम्म पुग्न सक्यौँ भने नजिकै रहेको याङदोङसम्म पनि पुग्न सक्छौँ। अब उनीहरू स्कुलको बिल्डिङबाट बिस्तारै निस्केर जोम्बीहरूबाट बच्दै बाहिर आइपुग्छन्। उनीहरू अघि बढिरहेका थिए। यत्तिकैमा उनीहरूको अगाडि एउटा जोम्बी आइपुग्छ। त्यो जोम्बीहरू कोही नभएर च्योङसानको आमा थिए। यो देखेर च्योङसान सक हुन्छ, ट्वाल्ल पर्छ। च्योङसान केही बोल्न सकिरहेको थिएन। देसु र उजिन गएर च्योङसानको आमालाई हिर्काउन लाग्छन्। यो देखेर च्योङसान आफूलाई रोक्न सक्दैन। उसले गएर देसु र उजिनलाई हिर्काउन थाल्छ। यहाँ अरूलाई पनि थाहा हुन्छ कि त्यो जोम्बी च्योङसानको आमा हो भनेर। सबैजना दुखी भएको च्योङसानलाई सम्झाउँदै त्यहाँबाट लिएर जान्छन्। च्योङसान फर्केर आफ्नो आमालाई हेर्दै त्यहाँबाट जान्छ, तर यति बेलासम्म उनीहरूको आवाज अरू जोम्बीहरूले पनि सुनिसकेको थियो। त्यसैले जोम्बीहरू उनीहरूको पछि लाग्न थाल्छन्। उनीहरू पहाडतिर गइरहेका थिए। यता मिजिन र हारीको ग्रुपले पनि पहाडतिर जाने प्लान बनाएर अडिटोरियम हलबाट निस्केको हुन्छ। यता भाग्दै गर्दा च्योङसानको ग्रुपको केटी ह्योरुङ लड्छे। अरू साथीहरू दौडिँदै अगाडि गइसकेका थिए। जिमिन भने उनको नजिक भएकोले ह्योरुङ लडेको देख्छे, तर जोम्बीहरूदेखि डराइरहेकी जिमिन हेरुङको मद्दत नगरी त्यहाँबाट भाग्छे। जिमिन अँध्यारोमा भाग्दा भाग्दै ग्राउन्डमा पुग्छे, जहाँ जोम्बीहरूले जिमिनलाई पनि टोकिदिन्छ। हेरुङको मद्दतको लागि उजिन आइपुग्छ। एउटा जोम्बीले हेरुङ र उजिनलाई एट्याक गर्नै लागेका थिए। यति नै बेला उजिनको दिदी हारीले एउटा तीर हानेर त्यो जोम्बीलाई मारिदिन्छ। जोम्बीहरू धेरै आएकोले दुईटै ग्रुप लुक्नको लागि अडिटोरियम हलमा जान्छन्। हलभित्र अँध्यारो थियो, तर नाम्राले भन्छे, भागौँ यहाँबाट। यतिकैमा बिजुली कड्किन्छ। त्यो रुमभित्र पनि जोम्बी नै जोम्बीहरू हुन्छ। यो देखेर सबैजना त्यहीँ रहेको स्टोर रुममा गएर लुक्छन्। घाइते जुनस्योङ एउटा ट्रलीमा थियो। मिजिन त्यो ट्रली तान्न खोजिरहेकी हुन्छे, तर ट्रली सरिरहेको थिएन। यत्तिकैमा जुनस्योङ ट्रलीबाट ओर्लेर जोम्बीहरूलाई रोक्दै मिजिनलाई त्यहाँबाट जान भन्छ। मिजिन त्यहाँबाट जान मानिरहेकी थिइन। हारी र उजिन आएर मिजिनलाई तानेर स्टोर रुमभित्र लैजान्छन्। जुनस्योङलाई जोम्बीहरूले टोकिदिन्छ। त्यस्तै हारीको आर्चरी गर्ने साथी जुङमिन भने बाहिर नै छुट्छ। स्टोर रुममा सबैजना आफ्नो साथीहरू गुमाएकोले निकै नै दुखी थिए। च्योङसान आफ्नो आमालाई सम्झेर।
रोइरहेको थियो। त्यसपछि हामी देख्छौँ क्वारेन्टिन क्याम्पमा सैनिकहरू मिस्टर लीको भिडियो हेरिरहेका हुन्छन्। यहाँ उनीहरूलाई थाहा हुन्छ कि यो जोनस भाइरसले आफूलाई बदल्दै विकसित गर्दै लाने भएकोले यसको कुनै भ्याक्सिन वा क्योर असम्भव छ। यसको एउटै सोलुसन भनेको इन्फेक्टेड मान्छेहरूलाई जलाएर भस्म गर्नु नै हो, ताकि उसको एक सेल पनि बाँकी नहोस्। अर्कोतर्फ हामी देख्छौँ ओन्जोको बुवा नामसोजु याङदोङ पार गरेर पहाडको अर्कोतर्फ आइपुग्छ। नामसोजु फर्किँदा जंगलमा बाटो नबिराइयोस् भनेर रुखहरूमा रिबन बाँध्दै हिँडिरहेको हुन्छ। यतिकैमा नामसोजु चिप्लिएर लड्छ। यहाँ उसको टर्च त्यहीँ खस्छ। अब भोलिपल्ट बिहानको सिनमा हामी देख्छौँ ओन्जोले च्योङसानलाई भन्छे कि हामी एकअर्काको फिलिङ्सको बारेमा यहाँबाट बचेर निस्केपछि कुराहरू गर्नेछौँ। यहाँ नाम्रालाई महसुस हुन्छ कि धेरै जोम्बीहरू उनीहरू भएतिर नै आइरहेको छ भनेर। यति बेला सुयोकलाई एउटा आइडिया आउँछ कि त्यहाँ भएको स्टिल ट्रलीहरूलाई जोडेर ब्यारिकेड बनाएर आफूहरूलाई वरिपरिबाट घेरेर त्यहाँबाट निस्किने। यसमा मिजिनले जोम्बीहरू ब्यारिकेड माथि चढेर एट्याक गर्न सक्ने भन्छे, तर ओजुनले जोम्बीहरूले ब्यारिकेड माथि चढेर एट्याक गर्न नसक्ने भन्छ। यहाँ मिजिन र ओजुन बीच झगडा हुन्छ, तर नाम्राले उनीहरूलाई शान्त पार्छिन्। उता क्वारेन्टिन क्याम्पमा अरू साइन्टिस्टहरूले पनि मिस्टर लीको कुरा साँचो भएको पुष्टि गर्छन् कि जोम्बीहरूलाई जलाउनु बाहेक अरू कुनै उपाय छैन। यति नै बेला कमान्डरलाई खबर आउँछ कि जोम्बीहरू ब्यारिकेड तोडेर ह्योसान नजिकैको सहर याङदोङमा पनि पसिसकेका छन्। सायद ह्योसानमा टोक्नको लागि कोही बाँकी थिएन। यदि यसरी नै भाइरस फैलिन थाल्यो भने चाँडै पुरै देश र दुनियाँ सखाप हुन्छ। यो सुनेपछि कमान्डरले ठूलो गम्भीर निर्णय लिन्छ कि अब भाइरस फैलिन रोक्न ह्योसानमा बम खसालेर जोम्बीहरूलाई मारेर जलाउने, चाहे त्यहाँ फसेका मान्छेहरू किन नमरोस्। कमान्डरले अरूलाई भन्छ, हामी यो नसोचौँ कि कति मर्छन्, यो सोचौँ कि हामी कतिलाई बचाउन सक्छौँ। त्यसपछि स्कुलमा हामी देख्छौँ सबैजना रेडी भएर ट्रली ब्यारिकेडको आडमा स्टोर रुमबाट बाहिर निस्किन्छन्। बाहिर धेरै जोम्बीहरूले उनीहरूलाई एट्याक गर्न थाल्छन्। उनीहरू ट्रलीको घेरा बनाएर बीचमा आफूहरू बसेर ट्रलीलाई धकेल्न खोजिरहेका थिए, तर जोम्बीहरू धेरै भएकोले ट्रली अघि बढिरहेको थिएन। यत्तिकैमा एउटा जोम्बीले मिजिनलाई समातेर टोक्न थाल्छ। यो देखेर ओजुन गएर त्यो जोम्बीलाई धकेलेर मिजिनलाई बचाउन खोजिरहेको हुन्छ, तर अनफर्चुनेटली जोम्बीले ओजुनको हातमा टोकिदिन्छ। ओजुनले बुझिसकेको हुन्छ कि अब केही बेरमा नै ऊ जोम्बीमा परिणत हुन्छ। त्यसैले अरूले रोक्दा रोक्दै पनि ओजुन ट्रलीको ब्यारिकेड बाहिर निस्केर जोम्बीहरूलाई हटाउन थाल्छ र साथीहरूलाई पनि अघि बढ्न हौसला दिन थाल्छ। केही बेरमा नै धेरै जोम्बीहरू आएर उसलाई टोक्छन् र हेर्दा हेर्दै ओजुन पनि जोम्बीमा परिणत भएर आएर साथीहरूलाई ब्यारिकेड बाहिरबाट एट्याक गर्न लाग्छ। जसोतसो उनीहरू ब्यारिकेड सार्दै अडिटोरियम हलको ढोकासम्म पुग्न सफल हुन्छन्, तर ढोका बाहिरबाट बन्द हुन्छ। ओन्जो जोड जोडले ढोकामा धक्का दिँदै ढोका फोड्ने प्रयास गरिरहेकी थिए। यत्तिकैमा बाहिरबाट ढोका खुल्छ। यहाँ हामी देख्छौँ ओन्जोको बुवा नामसोजु फाइनली त्यहाँ आइपुगेको हुन्छ। आफ्नो बुवालाई अगाडि देखेर ओन्जो निकै खुसी हुन्छ। ओन्जो गएर आफ्नो बुवालाई हग गर्छे। अर्कोतर्फ हामी देख्छौँ गुइनाम च्योङसानलाई खोज्दै हारीको साथी जुङमिन भएको ठाउँमा आइपुग्छ। गुइनामले जुङमिनलाई च्योङसान कहाँ छ भनेर सोध्छ, तर जुङमिनले च्योङसानलाई चिन्दैन थियो, त्यसैले उसले मलाई थाहा छैन भन्छ। यो सुनेर गुइनामले जुङमिनलाई टोकिदिन्छ। त्यसपछि हामी देख्छौँ नामसोजु र बाँकी सबै स्टुडेन्टहरू भागेर टेनिस कोर्टमा पुग्छन्, तर त्यहाँ चारैतिरबाट जोम्बीहरूले उनीहरूलाई घेर्छन्। अब त्यहाँबाट निस्किन मुस्किल थियो। यत्तिकैमा नामसोजुले ओन्जो र सबैलाई त्यहाँबाट जान भन्दै आफू एकतिर गएर सिट्टी बजाउँदै फ्लेयर फ्याँक्दै जोम्बीहरूलाई आफूतिर आकर्षित गर्छ। सबैजना टेनिस कोर्टबाट निस्केपछि नामसोजुले आफू भित्र नै बसेर ढोका बन्द गरिदिन्छ, ताकि उनको छोरी ओन्जो र बाँकी सबैजना त्यहाँबाट भाग्न सकुन्। ओन्जो आफ्नो बुवालाई छोडेर जान मानिरहेकी थिइन, तर नामसोजुले जान भनिरहेको हुन्छ। हेर्दा हेर्दै जोम्बीहरू आएर नामसोजुलाई टोक्न थाल्छन्। अब ओन्जो र उनको साथीहरू भागेर नजिकैको बनिरहेको एउटा बिल्डिङमा पुग्छन्। त्यहाँको वर्करहरू पनि जोम्बी भइसकेका थिए। त्यो जोम्बीहरूले उनीहरूलाई एट्याक गर्न लाग्छन्। उनीहरू त्यो जोम्बीहरूबाट बच्न झ्यालबाट निस्केर बाल्कोनीमा गएर बस्छन्। दुखी भएर बसिरहेकी ओन्जोलाई हारीले भन्छे, तिम्रो बुवाले हामीलाई बचाउन आफ्नो ज्यान दिनुभयो, हामी उहाँलाई सधैँ सम्झिनेछौँ। जसलाई अरू मान्छेहरूले सम्झिन्छ त्यो मान्छे पक्कै पनि स्वर्गमा जान्छ। अर्कोतर्फ गुइनाम च्योङसानलाई खोज्दै उनीहरू भएतिर नै आइरहेको थियो। त्यसपछि हामी देख्छौँ सैनिकहरूलाई थाहा हुन्छ कि जोम्बीहरू आवाजको पछि लाग्छन् भनेर। त्यसैले उनीहरूले प्लान बनाउँछन् कि ड्रोनको मद्दतले साउन्ड गरेर जोम्बीहरूलाई ह्योसानको चारवटा लोकेसनमा जम्मा गर्ने र त्यहाँ बम खसालेर जोम्बीहरूलाई मार्ने। कमान्डरले यो पनि अर्डर दिन्छ कि बम खसाल्नु अघिसम्म लगातार इभ्याकुएसनको एनाउन्समेन्ट गरिरहनु। त्यसपछि हामी देख्छौँ भोकले गर्दा नाम्रामा चेन्जेस आइरहेको हुन्छ। उनी जोम्बीमा परिणत भइरहेकी हुन्छे। नाम्राले सुयोकलाई टोक्न लाग्छे, तर नाम्रा सुयोकलाई माया गर्थे, त्यसैले उनले आफूलाई रोक्दै आफ्नै हातमा टोक्छे। यो देखेर सुयोकले भन्छ, यदि अर्कोपल्ट तिमीलाई मलाई टोक्न मन लाग्यो भने मलाई नै टोक्नु, न कि आफूलाई।
यत्तिकैमा नाम्राले सैनिकहरूले हेलिकप्टरबाट गरिरहेको इभ्याकुएसन र बम खसाल्ने एनाउन्समेन्ट सुन्छे कि यदि कोही बाँचेको छ भने जतिसक्दो चाँडो सुरक्षित स्थानतर्फ जानु, कहीँ अन्डरग्राउन्ड पार्किङ वा सबवेमा। यो सुनेर उनीहरूले केही रियाक्ट गर्नु अघि नै त्यहाँ गुइनाम आइपुग्छ। गुइनामले च्योङसानलाई एट्याक गरिदिन्छ र उसको हातमा टोकिदिन्छ पनि। यानि अब केही बेरमा च्योङसान पनि जोम्बी बन्नेछ। यति नै बेला ड्रोनको आवाजले डिस्ट्र्याक्ट भएको गुइनामलाई च्योङसानले धक्का दिएर बिल्डिङबाट तल खसालिदिन्छ। आफू इन्फेक्टेड भएकोले च्योङसान दुखी हुँदै उसले आफ्नो नेम ट्याग निकालेर ओन्जोलाई दिँदै आज यहाँ कोही पनि मर्ने छैन भन्दै रुँदै ओन्जोलाई अँगालो हाल्छ। यहाँ सबैजना दुखी हुन्छन्, रुन्छन्। त्यसपछि च्योङसान उनीहरूलाई तल जान भन्दै आफू बिल्डिङभित्र गएर चिच्याउँदै जोम्बीहरूलाई आफ्नो पछि लगाएर माथिल्लो फ्लोरमा लैजान्छ ताकि अरू तलबाट भाग्न सकुन्। च्योङसानलाई पछ्याइरहेका जोम्बीहरू लिफ्टको लागि बनाइएको खाली ठाउँबाट तल खस्छन्। च्योङसानको अरू साथीहरू भने स्कुलको एरियाबाट निस्केर पहाडमा पुग्न सफल हुन्छन्। यता गुइनाम फेरि च्योङसान भएको ठाउँमा आइपुग्छ र यहाँ उनीहरूबीच फाइट हुन थाल्छ। यही दौरान गुइनामले च्योङसानको आँखा पनि फुटाइदिन्छ। यति नै बेला सैनिक कमान्डरको अर्डरमा जोम्बीहरू जम्मा भएको चारै ठाउँमा बम खसालिन्छ, जसमध्ये एउटा ह्योसान हाई स्कुल पनि थियो। ह्योसान हाई स्कुलमा बमको धमाका सँगसँगै च्योङसानले गुइनामलाई पनि तानेर आफूसँगै त्यही लिफ्टवाला खाली ठाउँबाट तल खसालिदिन्छ र यहाँ हामी देख्छौँ च्योङसान र गुइनाम आगोमा जल्दै तल खसिरहेका हुन्छन्। यता ओन्जो, सुयोक, नाम्रा र अरू साथीहरू भने पहाडमा गइसकेकोले बम धमाकाबाट बच्छन्। उता सैनिक कमान्डरलाई ह्योसानमा बम खसालेकोले निकै दुःख लागिरहेको थियो, किनकि त्यहाँ जोम्बी सँगसँगै निर्दोषहरू पनि मरेका थिए। अरू कुनै उपाय नभएकोले उसले यो कदम चालेको थियो। सैनिक कमान्डर आफ्नो अफिस रुममा गएर एउटा भिडियो रेकर्ड गर्दै ह्योसानमा बम खसाल्न मलाई कसैले अर्डर दिएको थिएन, यो मेरो डिसिजन थियो, त्यसैले यो सबको पुरा जिम्मेदारी म लिन्छु भन्छ। त्यसपछि कमान्डर आफ्नो वाइफलाई फोन गर्छ। वाइफसँग केही बेर कुरा गरिसकेपछि फोन राखेर कमान्डरले आफूलाई गोली हानेर आत्महत्या गर्छ।
त्यसपछि हामी देख्छौँ ओन्जो, सुयोक र नाम्रा च्योङसानलाई खोज्नको लागि त्यही बिल्डिङमा फर्किन्छन्। त्यहाँ पुगेर ओन्जोले च्योङसानलाई बोलाउन थाल्छिन्। केही बेरपछि नाम्राले भन्छिन्, यहाँ अब कुनै स्मेल छैन, यानि सबै मरिसकेका छन्। त्यसैले अब उनीहरू दुखी हुँदै त्यहाँबाट फर्किन्छन् र बाँकी साथीहरू सहित याङदोङतिर अघि बढ्छन्। तर पहाडको जंगलमा उनीहरूले बाटो पत्ता लगाउन सकिरहेका थिएनन्। यत्तिकैमा उनीहरूले देख्छन् कि कसैले रुखहरूमा रिबन बाँधेर जंगलबाट निस्किने बाटो बनाएको छ। यहाँ ओन्जोले उनको बुवाको नाम लेखिएको टर्च भेट्छिन्, जसबाट उनीहरूलाई थाहा हुन्छ कि रुखहरूमा रिबन ओन्जोको बुवा नामसोजुले नै बाँधेको थियो। अर्कोतर्फ हामी देख्छौँ ह्योसानमा सैनिकहरू आएर बचेकाहरूको रेस्क्यु अपरेसन गरिरहेका थिए। यही दौरान सैनिकहरूले एउटा घरमा मिस्टर लीको छोरा जिन्सु र उसको वाइफ अझै पनि चेनले बाँधिएकै अवस्थामा फेला पार्छन्। उनीहरू पूर्ण रूपमा जोम्बी भइसकेका थिए र भोकले गर्दा मर्ने अवस्थामा थिए। अब हामी देख्छौँ ओन्जो र उनको साथीहरू याङदोङमा पुगिसकेका हुन्छन्। याङदोङमा पनि मान्छेहरूलाई इभ्याकुएसन गरिसकेकोले गर्दा सुनसान थियो। टाढा टाढासम्म पनि कसैको नाम निशान थिएन। यत्तिकैमा त्यहाँ नाम्रालाई जोम्बीहरू आइरहेको महसुस हुन्छ। देशुको खुट्टामा चोट लागेकोले गर्दा उनीहरू त्यहाँबाट भाग्न सकिरहेका थिएनन्। त्यसैले उनीहरू त्यहाँ वरपर जे छ त्यही चिज उठाएर जोम्बीहरूको सामना गर्न तयार भएर बस्छन्। केही बेरमा नै जोम्बीहरूले उनीहरूमाथि हमला गर्न थाल्छन्। उनीहरू डटेर जोम्बीहरूसँग लडिरहेका थिए र जोम्बीहरूलाई मारिरहेका पनि थिए। यही दौरान एउटा जोम्बीले हारीलाई टोक्नेवाला थियो, तर यति नै बेला हारीको भाइ उजिन अगाडि आएर जोम्बीलाई छेक्छ, जसले गर्दा जोम्बीले उजिनलाई टोकिदिन्छ। हेर्दा हेर्दै उजिन जोम्बीमा परिणत भएर अरूमाथि हमला गर्न थाल्छ, तर पनि कसैले उजिनलाई मार्ने हिम्मत गरिरहेका थिएनन्। तर नाम्राले उजिनलाई हारीकै अगाडि उसको गर्दन भाँचेर मारिदिन्छे। यो देखेर हारी एकदमै दुखी हुन्छिन्। अझै धेरै जोम्बीहरू उनीहरू भएतिर आइरहेकोले गर्दा उनीहरू त्यहाँबाट अगाडि बढ्न थाल्छन्। अगाडि बढ्दै गर्दा नाम्रालाई निकै भोक लागिरहेको थियो। नाम्रामा जोम्बी भाइरसको असर पनि बढिरहेको थियो। उनलाई आफूभित्रबाट बारम्बार खाइदेऊ, सबै साथीहरूलाई खाइदेऊ भन्ने आवाज आइरहेको थियो। त्यसैले नाम्रा साथीहरूलाई छोडेर अर्को बाटोतिर जान्छिन् ताकि आफूबाट साथीहरूलाई कुनै खतरा नहोस्। नाम्रालाई नदेखेपछि सुयोक र ओन्जो उनलाई खोज्न लाग्छन्। उनीहरूलाई नाम्रालाई भेटेपछि सँगै हिँड्न भनेर कन्भिन्स गर्ने कोसिस गर्छन्, तर नाम्रा आफूलाई सधैँ कन्ट्रोल गर्न नसक्ने भन्दै त्यहाँबाट साथीहरूलाई छोडेर एक्लै जान्छिन्। त्यसपछि हामी देख्छौँ फाइनली सबैजना सैनिकहरू भएको चेक पोस्टमा पुग्छन्, जहाँबाट सैनिकहरूले उनीहरूलाई रेस्क्यु गरेर क्वारेन्टिन क्याम्पमा लिएर जान्छन्। क्याम्पमा उनीहरूलाई मिस्टर लीको बारेमा सोधिन्छ, तर उनीहरूलाई मिस्टर लीको बारेमा खासै केही पनि थाहा थिएन। अब हामीलाई 4 महिना पछिको दृश्य देखाइन्छ। यति बेलासम्म मार्शल ल पनि हटिसकेको थियो। सबै चिज नर्मल हुँदै गइरहेको थियो, तर पनि ह्योसानबाट रेस्क्यु गरेर ल्याइएकाहरूलाई भने अझै पनि क्वारेन्टिन क्याम्पमा नै राखिएको थियो। एक साँझ ओन्जो क्वारेन्टिन क्याम्पबाट बाहिर पहाडमा आफ्नो दिवंगत बुवा र साथीहरूको सम्झनामा बनाइएको मेमोरियल प्लेसमा जान्छिन्। उनले त्यहाँ त्यहाँबाट देख्छिन् कि कसैले स्कुलको छतमा आगो बालेको छ। भोलिपल्ट ओन्जोले स्कुलको छतमा कसैले आगो बालेको कुरा सुयोकलाई भन्छन् र बेलुका उनीहरू दुईजना त्यहाँ जाने सल्लाह गर्छन्। उनीहरूलाई लागिरहेको थियो कि त्यो आगो बाल्ने पक्कै नाम्रा हो, तर यो कुरा सबै साथीहरूमा फैलिन्छ। त्यसपछि हामी देख्छौँ बेलुका ओन्जो, सुयोक र अरू साथीहरू पनि चुपचाप क्वारेन्टिन क्याम्पबाट निस्केर स्कुलको छतमा पुग्छन्। त्यहाँ अहिले पनि आगो बलिरहेको नै थियो। साँच्चै नै त्यो आगो नाम्राले नै बालेकी थिइन्। नाम्रालाई देखेर सबैजना खुसी हुन्छन्। नाम्रा पनि साथीहरूलाई फेरि देख्न पाउँदा एकदमै खुसी हुन्छन्। ओन्जोले नाम्रालाई आफूहरूसँगै हिँड्न भन्छन्। यसमा नाम्राले भन्छन्, न अब म मान्छे हुँ न जोम्बी, यहाँ अझै मेरो केही कामहरू बाँकी छ, यहाँ म जस्तै अरू पनि बाँचेका छन्। नाम्राले अझै भन्छन्, हामी सँगै नभए पनि सधैँ साथी रहनेछौँ। यसमा सुयोकले पनि भन्छ, हो हामी सधैँ साथी रहनेछौँ। त्यसपछि नाम्राले मुस्कुराउँदै उनीहरू आए, म एकछिनमा आउँछु भन्दै छतबाट हाम फालेर जान्छन्। यो देखेर सबैजना टल्ल पर्छन् र यो सिन सँगसँगै अल अफ अस are डेडको सिजन 1 पनि समाप्त हुन्छ।